क्षमता विकास तालिम अन्तर्गत हामीले 20 दिनको लागि 20 दिने 33 जनालाई चाहिँ बारिस्टा तालिम, कफी बनाउने तालिम पनि दिएका थियौँ र यो कार्यक्रमको आज समापन पनि रहेको छ। त्यस्तै गरी हामीले हातमा सिप मात्र भएर हुन्न, हामीले ज्ञान पनि दिनुपर्छ भनेर क्षमता तथा सिप विकासको कार्यक्रम हामीले बेलबारीको 4वटा स्पोट चोज गरेर हामीले त्यो सम्पन्न गरिसकेका छौँ। 1, 2, 3, 4 वटाको कार्यक्रम चाहिँ हामीले यही बेलबारीको सभा हलमा सम्पन्न गरिसकेका छौँ। मैले देखिरहेको छु हामीले यो सशक्तिकरण तथा क्षमता विकास कार्यक्रमको प्रशिक्षक रुद्र तामाङ यहाँ उपस्थित हुनुहुन्छ, आदिवासी जनजाति अभियन्ता। उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 5 र 6 को वडा नम्बर 5 को स्वास्थ्य चौकी कसिनीमा हामीले 11 गते कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी 8 र 9 वडाको थारू कल्याणकारी सभा हलमा हामीले 12 गते कार्यक्रम सम्पन्न गरिसकेका थियौँ र त्यस्तै गरी 10 र 11 को तमु बौद्ध गुम्बा लक्ष्मी मार्गमा हामीले 17 गते मात्र कार्यक्रम क्षमता विकासको कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी हामीले यो वर्ष आदिवासी जनजातिहरूको संस्कृति संरक्षण तथा पूर्वाधार निर्माणको लागि भनेर हामीले 7 लाख बजेट छुट्टिएकोमा 7वटै जातिहरूलाई हामीले चाहिँ 1-1 लाखको दरले वितरण गरेर हामीले यो वर्ष कार्यक्रम सम्पन्न गरिसकेका छौँ, जसमा चाहिँ भुजेल सेवा समाज, सन्ताल सेवा समाज, किराँत याक्थुङ चुम्लुङ जातीय संस्था, नेपाल तामाङ घेदुङ, नेवा दे दबु, किराँत याक्थुङ छुम्बा र नेपाल मगर सङ्घ गरी जम्मा 7वटा जातिहरूले चाहिँ आफ्नो पूर्वाधार निर्माण तथा संस्कृति संरक्षण क्षेत्रमा कार्यक्रम गर्नु भइसकेको छ। त्यस्तै गरी आदिवासी जनजातिहरूको छात्र छात्रा जो चाहिँ आदिवासी जनजातिको घरमा जन्मिनु भएको छ र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ, उच्च शिक्षा हासिल गरिरहनु भएको छ, तिनीहरूलाई चाहिँ हामीले 30 जनालाई छात्रवृत्ति वितरणको कार्यक्रम पनि राखेका छौँ र आज हामीले मेयर साहबकै हातबाट चाहिँ हामी त्यो चेक पनि वितरण गर्दैछौँ, जसमा चाहिँ हामीले 21 जना छात्र र 9 जना छात्राहरू रहनु भएको छ। त्यसरी हामीले यो वर्षको कार्यक्रमलाई आज सम्पूर्ण कार्यक्रमलाई समापनको कार्यक्रम आज रहेको छ। र अब यो सबै हामीले अतिथिहरूलाई मैले आसन ग्रहण गराइसकेको छु र आउनेलाई पनि म आसन ग्रहण गराउँदै र यो कार्यक्रमको यो वर्षको मैले सारांशमा जानकारी गराउँदै यो कार्यक्रमलाई उपस्थित हुने सम्पूर्णलाई स्वागत गरिदिनको लागि यो हाम्रो कार्यक्रम अवधिभर कार्यक्रमको संयोजक रूपमा भूमिका निर्वाह गर्नुहुने
उद्घोषकले भनिसक्नु भएको छ, म धेरै व्याख्या गर्न पनि चाहन्न। यो हाम्रो यो पूर्वाधार तथा संस्कृति संरक्षण अन्तर्गत हाम्रो यो महासङ्घमा आबद्ध भएका यो क्रमशः गत वर्ष उहाँहरूले जुन प्राप्त गर्नुभएको छ रकम, ती जातिहरूलाई छोडेर बाँकी यसपालि 7वटा जातीय संस्थाहरूले त्यो रकम लगेर पूर्वाधारको काम गरिसक्नु भएको छ। त्यसै गरी अब हामीले अर्को यो नगरभरिका जम्मा हाम्रा 16वटा जातिहरू छन् यो सङ्घमा आबद्ध, हामीले प्रत्येक जातिबाट दुई दुईजना एक छात्र र एक छात्राका हिसाबले पठाइदिनु भनेका थियौँ, अथवा छात्र नभएको खण्डमा छात्राहरूलाई कुनै हिसाबले पनि हामीले दुई दुईजनाको दरले विद्यार्थीहरूलाई समावेश छात्रवृत्तिको लागि समावेश गराइदिनु भनेर प्रत्येक जातीय संस्थाहरूलाई हामीले चिठी लेखेका थियौँ र त्यसै अन्तर्गत एउटा जातिले बाहेक अन्य 15वटा जातिहरूले हामीलाई त्यो सूचना सूची, नामको सूची दिनुभयो र यो 3 लाख रुपियाँ छात्रवृत्तिमा रहेको 3 लाख रुपियाँ यो 30 जनालाई 10-10 हजारको दरले यो आज चेक वितरण गर्ने कार्यक्रम पनि आजै राखेका छौँ हामीले। र त्यसै गरी हामीले अर्को एउटा कार्यक्रम सिपमूलक तथा क्षमता विकास कार्यक्रम अन्तर्गत हामीले यसपालि यो नगरभरिका विशेष गरेर युवा वर्गहरूलाई लक्षित गरेर यो बारिस्टा, यो कफी बनाउने तालिम 20 दिनको हामीले यहाँ सञ्चालन गरेर समापन गरिसकेका छौँ। र त्यसै गरी हाम्रो यो क्षमता विकासको लागि यो एउटा सशक्तिकरण, सशक्ति आदिवासीहरूको लागि सशक्तिकरण तथा क्षमता विकास भनेर हामीले यो 11वटा वडामा ठाउँहरू तोकेर हामीले 4 ठाउँमा स्थान बनाएका थियौँ र त्यहाँ चाहिँ हामीले आदि के अरे यो वडाहरूलाई सम्मिलित गरेर कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छौँ। यसरी हामीले यो नगरबाट प्राप्त जुन हाम्रो यो वित्तीय सहयोग छ यसबाट यो कार्यक्रम गर्ने काम भएको छ। र यो आदिवासी जनजातिहरूको लागि अब बेलबारी नगरपालिकाले जुन एउटा वित्तीय सहयोग गर्दै आएको छ, यसको लागि सर्वप्रथम म महासङ्घको तर्फबाट सम्पूर्ण यो बेलबारी नगरपालिकाको टिमलाई, हाम्रो नगर प्रमुखलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अलिकति मैले यसमा के कुरो राखेँ भने यो हाम्रो आदिवासी जनजातिहरूको लागि बेलबारी नगरपालिकाले जुन छुट्याएको पहिलो वर्षको 20 लाख रुपियाँ बजेट थियो र केही आर्थिक केही समस्याको कारणले 20% घटेर गत वर्ष हाम्रो 16 लाख लगभग 17 लाख रुपियाँ पैसा आएको थियो र यसपालि त्यसमा पनि केही घटेर 15 लाखमा पैसा आएको छ। र नगर प्रमुख यही हुनुहुन्छ, मैले उहाँलाई के अनुरोध गरेँ, हाम्रो आदिवासी जनजाति सम्पूर्ण नगर को तर्फबाट यो हाम्रो बजेट जुन छ यो एउटा सीमित बजेट भएकोले यो बजेटलाई पहिलेकै मापदण्डमा राखेर विनियोजन गरिदिनको लागि पनि म सम्पूर्णको तर्फबाट अनुरोध पनि गरेँ, किनभने हामीले धेरै कार्यक्रमहरू गर्नुपर्छ। अब थुप्रै जातीय संस्थाहरू छन् र यो एउटा थोरै बजेटले केही कार्यक्रमहरू हामीले गर्न भ्याएनौँ, सकेका छैनौँ, किनभने बजेट सीमित छ। र म यो मञ्चबाट यो हाम्रो सङ्घमा जोडिएका सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यो महासङ्घले सञ्चालन गरेको हरेक कार्यक्रममा हामीले यहाँहरूलाई जुन तरिकाले उपस्थित गराउने जमर्को गर्छौँ त्यसमा यहाँहरूको एकदमै सहभागिता होस् र विगतका दिनहरूमा यस्तै कार्यक्रमहरू गर्दै हामीले आदिवासी जनजातिहरूको हक हित, आफ्नो धर्म संस्कृति परम्परा संरक्षणकै लागि नै यो आदिवासी जनजाति महासङ्घले काम गरिरहेको छ। र यसमा सम्पूर्ण नगरको तर्फबाट जुन सङ्घमा आबद्ध जातीय संस्थाहरू हुनुहुन्छ यहाँहरूको साथ सहयोग र अपेक्षाको हामी यहाँ कामना पनि गर्दछौँ। र अन्तमा म पुनः महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
शहीदहरूप्रति पुनः एक मिनट मौन धारणमा सहभागी भइदिनको लागि म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सहभागीहरूमा हार्दिक अनुरोध गर्दछु। समय सुरु।
अहिले हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, नगर प्रमुखज्यू। प्रत्येक वर्ष हाम्रो पाउने ILO 169 को आधारमा पाउने अधिकार आदिवासी जनजातिलाई छुट्याउने राज्यले बजेट, त्यो बजेट पनि कटौती भएर आउँदैछ भनेर चाहिँ यो सुन्नु आउँछ कुराहरू। यो कसरी हुँदैछ त? यी कुराहरूलाई ध्यान दिनु पर्यो भन्न म चाहन्छु। किनभने आफ्नै समुदायको प्रमुख हुँदा त यो गति र अरू समुदायको मान्छे त्यहाँ हुँदा के होला यसको गति, त्यो अलिकति यसमा सोच्ने समय आएको जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भन्दाखेरि नेपाल आदिवासी महासङ्घभित्र र विभिन्न सङ्घ संस्थाभित्र नेपालमा अहिले अत्यन्तै राजनीतिकरण भइरहेछ। राजनीतिक हिसाबले चल्दाखेरि संस्थाको विकनेस छाया मात्रै छ। यहाँ कुनै यसभित्र राजनीतिक नभएको मान्छे छैन। त्यस कारणले त्यसले गर्दाखेरि हाम्रो पहिचानका मुद्दाहरू त्यत्तिकै ओइलाएर गएको छ, त्यत्तिकै आज हाम्रो सङ्घ संस्थाहरू ओइलाएर गएका छन्। आफ्नो पुर्खौली अस्तित्व बलियो बनाउने ठाउँमा झन् दिन प्रतिदिन दुर्लभ हुँदै गइरहेछ। किन भन्दा राजनीतिक भएर त्यहाँभित्र बस्ने साथीहरू सबै राजनीतिक, राजनीतिले गर्दाखेरि आफ्नो मुख र मोहरा पहिचानको लागि सडकमा आउनु भन्दाखेरि मुख छोप्नुपर्ने बाध्यता छ। आउनुहुन्न, पेट दुखो टाउको दुखो भनेर बाध्यता भएर उहाँहरू आउनुहुन्न, पार्टीले कारवाही गर्छ भनेर उहाँहरू आउनुहुन्न। जस्तै धरानको अहिले वार्ड नम्बर 4 को अध्यक्षको हेरिसक्नु भएको छ सबै सामाजिक सञ्जालमा अवस्था त्यो छ। कुनै पार्टीको दबाबमा यो राज्यमा हाम्रो अधिकार खोज्दाखेरि, जनतासँग काम गर्दाखेरि हामीलाई पार्टीले कारवाही गर्छ, हामीलाई, हाम्रो समुदायलाई। बेलबारीमा पनि भन्ने हो भने मैले हेर्दाखेरि, मैले मेरो विश्लेषणमा हाम्रो मान्छेले नेतृत्व गरेको कसैलाई पनि यहाँ सहन छैन। आरिस छ, ईर्ष्या छ, कसरी उसको कमी कमजोरी खोज्ने र त्यो भाइरल बनाएर उसलाई कमजोर बनाउने समुदायले हामीहरू कमी कमजोरी खोजिरहेका छन्। तर यो कुराहरू हुँदाहुँदै पनि हामी चाहिँ पछाडि पर्नु हुँदैन भन्न म चाहन्छु। तपाईँहरू सबैलाई मेरो आग्रह छ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र म अन्त्यमा आज यो छात्रवृत्ति पाउने नानीहरू र कफीको तालिम गर्ने नानीहरूलाई म व्यक्तिको तर्फबाट र किराँत राई युवा बेलबारी नगर कार्य समितिको तर्फबाट हार्दिक शुभकामना बधाई दिन चाहन्छु भन्दै मेरो यो सानो छोटो मन्तव्यलाई यहाँ अन्त्य गर्छु। तपाईँहरूबाट ओझेल हुन चाहन्छु। जय आदिवासी। धन्यवाद।
आज यो आर्थिक वर्षमा यस बेलबारी महासङ्घले गरेका विभिन्न कार्यक्रमहरूको समापन र छात्रवृत्तिहरूमा प्राप्त गर्नुहुने भाइ बहिनीहरूलाई छात्रवृत्ति वितरण कार्यक्रम जुन गरिएको छ, यो एउटा हामी अन्तिम दिनमा छौँ। हामीले बेलबारीमा 2065 सालमा महासङ्घ स्थापना गरेर 25,000बाट हामीले बजेट स्थानीय सरकारबाट बजेट पाउने सुरुवात गरेर आज हामी 20 लाखसम्म, वर्षको 20 लाखसम्म बजेट विनियोजन गर्ने स्तरमा पुगेका छौँ। यसो हुँदाखेरि हामीले यसरी प्राप्त गर्ने बजेटहरूको जुन ढङ्गले हामीले 5,000बाट हामीले छात्रवृत्ति वितरण गर्न सुरुवात गरेका थियौँ, आज हामीले 10-12 हजारदेखि 15 हजारसम्म, कुनै समयमा हामीले 15,000 पनि वितरण गरेका थियौँ, त्यो तहसम्म पुगेका छौँ। र हामीले यहाँ आजसम्म आउन धेरै विद्यार्थीहरूलाई हामीले हाम्रो स्थानीय तहको स्रोत अनुसार हाम्रा भाइ बहिनीहरूलाई हामीले हाम्रो छोराछोरीहरूलाई छात्रवृत्ति वितरण निरन्तर गर्दै आइरहेका छौँ। तर यसको परिणाम कस्तो आउँदैछ, ती छात्रवृत्ति पाउने हाम्रा छोराछोरीहरूको अध्ययन कहाँ पुर्याउनु भएको छ, उहाँहरू कुन स्तरमा पुग्नु भएको छ भन्ने कुराको लेखाजोखा पनि राख्नुपर्छ होला भन्ने मलाई लाग्दछ। त्यसको उपलब्धि कति गर्यो, राज्यले लगानी गरेको आर्थिक कुराको हामीले उपलब्धि योग्य नागरिक भइसके पछाडि राज्यलाई आफू योग्यता भएको पुष्टि गर्नका लागि राज्यमा योगदान दिने एउटा योग्य नागरिकको रूपमा हामी कति भयौँ, त्यो कुराको पनि हामीले लेखाजोखा राखेर त्यो हिसाबबाट पनि जानुपर्छ होला। अर्को कुरा, हामीले विभिन्न सशक्तिकरण अभियानहरू पनि सञ्चालन गऱ्यौँ, अधिकारमुखी सञ्चालन गऱ्यौँ प्रशिक्षणहरू। त त्यो अधिकारमुखी प्रशिक्षणहरूबाट हामी कति प्रशिक्षित भयौँ, जातीय संस्थाका हाम्रा समुदायहरू कति प्रशिक्षित भए, राज्यमा भएका हाम्रा पाउनुपर्ने अधिकारहरूबाट हामीले कति प्राप्त गर्न सक्यौँ, कति पाउन बाँकी छ, संवैधानिक अधिकारहरू हाम्रो मौलिक हक अधिकारभित्र हामीले पाउनुपर्ने अधिकारहरू स्थानीय तहबाट हामीले कति प्राप्त गर्न सक्यौँ भन्ने कुराहरूको पनि हामीले आफूमा एउटा समीक्षा, प्रत्येक जातीय संस्थाहरूको आफ्नो बैठकहरूमा यस्ता कुराहरूको पनि समीक्षा गर्नु हुन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसर्थ म यहाँलाई एउटा जानकारी गराउँ, तिलक प्रसाद राईको अध्यक्षतामा नेतृत्वमा भएको विगतको महासङ्घले विभिन्न कालखण्डमा पाएका हाम्रो बजेटहरूलाई एकदमै आर्थिक मितव्ययी अपनाएर हाम्रो खाजा नास्ताहरूबाट पाउने पैसाहरूमा हामीले कम खर्च गरेर त्यसबाट बचत गरेर हाम्रो जनजाति महासङ्घको नाममा हामीले 10 कट्ठा जग्गा सम्पत्ति जोडेका छौँ, यहाँलाई थाहा छ। त्यसै गरी हामीले आदिवासी राहत कोष भनेर एउटा 8 लाख रुपियाँको आदिवासी राहत कोष भनेर हामीले राखेका छौँ र त्यो कोषले बेलबारीमा भएका धेरै हाम्रो समुदायका दीर्घ रोगीहरू, क्यान्सर, के अरे मृगौला फेल लगायतका रोगीहरूलाई हामीले आर्थिक सहयोग गर्दै आइरहेका छौँ। मैले केही दिन अगाडि मात्रै पनि हामीले यो आर्थिक वर्षभित्रमा आदिवासी राहत कोषले वितरण गरेको राहतको विवरण मैले फेसबुकमा मेरो आफ्नो आइडीबाट मैले पोस्ट गरेको थिएँ, त्यहाँबाट यहाँले सूचित हुनुभएकै होला भन्ने मलाई लाग्दछ। यसरी हामीले हाम्रो राज्यले दिएको आर्थिक जुन सहयोग छ त्यसले हाम्रो आफ्नो क्षमता अभिवृद्धि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई प्रवर्धन गर्ने कुराहरूमा हामी लाग्नुपर्छ र यो जुन भौतिक निर्माण हाम्रो सांस्कृतिक पुरातत्व महत्त्वका विषयहरूलाई, धार्मिक कल्चरहरूलाई जुन पूर्वाधारतर्फ छुट्टिने बजेट जुन छ, 1 लाख रुपियाँ छुट्टियो, बजेट छुट्टियो भने हामीले श्रमदान बाँकी 1 लाख बराबरको चाहिँ हामीले श्रम गरेर 2 लाख बराबरको काम गर्ने योजना बनाउनुपर्छ भन्ने लाग्दछ। अहिले नेपालमा एउटा श्रम अभियान चलेको छ। धरानको हर्क साम्पाङ मेयरको जुन एउटा अभियान चलाएको छ, यो संसारमा एउटा सबैले प्रशंसा गर्ने योग्य चिज जुन श्रम अभियान छ, यो राम्रो कुराहरूलाई तपाईँ हामीले अनुसरण गर्नुपर्छ। र बेलबारी नगरपालिकामा म बेलबारी आदिवासी जनजाति महासङ्घको मार्फत यो अभियानलाई यहाँहरूले अनुसरण गर्नुहुनेछ र हामी सबैले त्यहाँ सहभागी गराउनुहुनेछ। र यो आगामी आर्थिक वर्ष 82-83 को आर्थिक वर्षमा भौतिक पूर्वाधारप्रति जुन आफ्नो कामहरू योजनाहरू छ, त्यो योजनालाई यहाँहरूले जति पाउँछ त्यति बराबरको श्रमबाट हाम्रो भाषा, धर्म, संस्कृतिको विकास गर्नुहुनेछ भन्ने त्यो एउटा सन्देश पनि दिनुहुनेछ भन्ने म यहाँहरूको बिचमा सुझाव राख्न चाहन्छु। र भाइ बहिनीहरूले जुन आज यहाँहरूले छात्रवृत्ति पाउँदै हुनुहुन्छ, तपाईँहरू यो देशको एउटा असल नागरिकको रूपमा भोलिको दिनमा आउनुहुनेछ। सन्दुक गुरुङ जस्तो यहाँहरू बन्नुहुनेछ, हाम्रो महावीर गुरुङ जस्तो, कुलमान घिसिङ जस्तो व्यक्तित्व बन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। तपाईँहरू त्यस्तो भएर यो आज सानो रूपमा भए पनि बेलबारीको स्थानीय सरकारले दिएको छात्रवृत्ति रकमले तपाईँहरूले त्यो प्रेरणा मिलोस् र कुलमान घिसिङ जस्तो जन्मिनुहुनेछ, श्रमको हिसाबले हर्क साम्पाङ जस्तो पनि तपाईँहरू यो बेलबारीमा जन्मिनुहुनेछ भोलिको दिनमा भन्ने शुभकामना पनि राख्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद।
सम्भवतः बेलबारीमा भएको हामी आदिवासी जनजातिहरू, जनजाति महासङ्घ हामी आदिवासीहरू चाहिँ के हौँ, कसो हौँ र हाम्रो हक हित र अधिकारको कुराहरू कसरी सुनिश्चित गर्ने भन्ने कुराको सवाललाई लिएर हामी बेलबारी नगर आदिवासीले अघि बढिरहेको छ। यसै सन्दर्भमा हरेक तपाईँहरूलाई जातीय संस्थाको आधारबाट हामीले चाहिँ बोलाएका छौँ र त्यो जातीय संस्थाबाट बनेको महासङ्घ र महासङ्घको कर्तव्य के हो भन्ने किसिमको कुरालाई एजेन्डा लिएर हामीले आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। र यही कुरोलाई लिएर आदिवासी जनजातिहरूको निम्ति बेलबारी नगरमा केही सहयोग त भइरहेको छ, तसर्थ जुन पहिलाको जुन हिसाबले पाएको छ त्यस हिसाबले छैन। पहिले गाविस रहँदाखेरि ILO 169 को अनुसार राज्यमा छुटिएको 35% बजेटको 35% बजेट चाहिँ आदिवासी जनजातिलाई छुटिन्थ्यो र उनीहरूको भाषा, संस्कार, संस्कृति र विभिन्न चाहिँ धार्मिक संरचनाको लागि चाहिँ तय हुन्थ्यो। तर अहिले त्यो भएको छैन, त्योभन्दा धेरै कम भइरहेको छ। तर जति भएको छ त्यसलाई पनि हामीले चाहिँ कार्यान्वयनमा ल्याउनको निम्ति अनि हामी महासङ्घमा चाहिँ केही हामीलाई यति चाहियो उति चाहियो भन्ने तरिकाले चाहिँ नगरमा चाहिँ चाहियो भन्ने हिसाबले चाहिँ पुग्छौँ। तर दिएको चिजलाई सदुपयोग गर्ने कसरी, त्यसको नियम र सिस्टमहरू कसरी त्यो कुरोतिर चाहिँ हामी जागरुक हुँदैनौँ, होइन, आफ्नो हिसाबले राख्छौँ। भनेपछि हामी प्रत्येक जातीय संस्था छ, त्यो जातीय संस्था कसरी चल्नुपर्छ, त्यो संस्थाको जिम्मेवारी के हो, होइन, त्यो कुरो पनि बुझ्न जरुरी छ। र त्यही जातीय संस्थाबाट प्रतिनिधित्व गरेर चाहिँ आउनुभएको तपाईँहरू चाहिँ बारिश ट्रेनिङमा बस्नुहुनेछ, तपाईँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले जातीय संस्थाप्रतिको दायित्व के हो? तपाईँहरू त्यो जातिको हुनुहुन्छ, त्यो जातिबाट आज तपाईँहरूलाई सिफारिस गरेर पठाएको छ भनेपछि तपाईँहरूले त्यो जातिमा पनि त्यत्तिकै निगरानी र सहकार्य र सहयोग गर्न तपाईँहरूको पनि जरुरी छ भन्ने पनि मलाई लाग्छ। त्यसको साथसाथै आदिवासी जनजातिहरूले चाहिँ कसरी लडिरहेको छ, कसरी नगरसँग, कसरी राज्यसँग चाहिँ आर्थिक भार मागिरहेको छ, होइन, हाम्रो विद्यार्थी भाइ बहिनीहरू हामीसँग कमजोरीहरू छन्, यिनीहरूलाई केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अघि बढिरहेको छ। त्यही बढ्ने क्रममा पनि योभन्दा पहिलासम्म हामीलाई नै छात्रवृत्तिको लागि रकम छुट्टिन्थ्यो र हामीले दिन्थ्यौँ, तर अबबाट त नछुटिकन नगरले नै दिँदैछ, ठिक छ, त्यसको लागि पनि ओके, होइन, त्यो गर्न तयार छौँ। तर तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू र एवं अभिभावकहरू र जातीय संस्थाबाट प्रतिनिधित्व गर्नुहुनेले एउटा सिफारिस चाहिँ ल भनेर पठाइदिनुहुन्छ, अनि कुन कुनलाई पाउने भन्ने किसिमको आधारहरू त्यहाँनिर थाहा छैन, ए गरिदिनु न मिलाइदिनु न भन्ने किसिमको कुराहरू हुन्छ। त्यो डकुमेन्टहरू मिलाउने क्रममा चाहिँ बेरुजु निस्किने क्रममा हामीले पहिला गरेको चिजहरू बेरुजु निस्केर यो भएको हो। अब हामी ए भइहाल्छ गर्दिनँ, त्यो चाहिँ फलाना त्यसो गरिदिनु न, सम्भवतः कतिको चाहिँ नानीहरूको नाम डकुमेन्ट लिएर आफै सहयोग गरिदिने किसिमको प्रक्रियाहरू गरेर त्यही प्रक्रिया त्यही आदत बस्यो हामीमा। त्यो आदत बसेर गएर चाहिँ हामीले पाएको चिजलाई पनि सही सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आज चाहिँ हामी यो अवस्थामा पुगिरहेको छ। अहिले आएर यो नगरपालिकाको चेकहरू चाहिँ हामी हस्तान्तरण गरेछौँ। नगरपालिकाले त्यहीँ आएर तपाईँहरू त्यो विद्यार्थीलाई यहाँ लिएर आउनुहोस् अनि यहाँ सहयोग गर्नुहोस् भन्दैछ। कतिपय विद्यार्थीहरू, दुई चारजना विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ आइपुग्न सक्नु भएको छैन।
अब यो चेक त भोलि त अहिले त हामीले गरिसक्ने बित्तिकै त नगरमा जान्छ, भोलि तपाईँले नगरमा गएर मात्रै लिएर हुँदैन, हामीसँग रहेको फाइलमा पनि रेकर्डमा पनि तपाईँले सही गर्नुपर्छ। अनि तसर्थ त्यो पाएन भनेदेखि महासङ्घमा गएर त्यो जातीय संस्थाले दिएको थियो त्यो चाहिँ चेक पाएन भनेर तपाईँहरू चाहिँ आक्रोशित बन्नुहुन्छ। अनि भोलि चाहिँ तपाईँको बेरोजी निस्किँदाखेरि महासङ्घ बेरोजी निस्किन्छ होइन, ती कुराहरूलाई पनि तपाईँहरूले बुझिदिनुपर्छ होला भन्ने चाहिँ मैले मनन गरेको छु। र आउने आगामी दिनहरूमा चाहिँ दुई चारवटा कलेजहरूमा चाहिँ बेलबारी नगरले नै चाहिँ त्यहाँ सहयोग गरिरहेको छ, त्यहाँ फ्री पढाइराख्ने बेलबारीले चाहिँ आर्थिक सहयोग गर्ने भएको हुँदाखेरि ती विद्यालयहरूको विद्यार्थीहरूलाई चाहिँ अब हामी छात्रवृत्तिहरू दिँदैनौँ, त्यो चाहिँ भरे भन्नुहुने पनि छ र पछि पाउने कुराहरू पनि रहने छ।
उसलाई आउनु भयो
यहाँलाई मैले कुनै कुराहरू गर्दै जे जति चाहिँ अब हामीले यहाँ रेकर्ड छ जति उहाँहरूको चाहिँ हामीले नामहरू लिस्टहरू यहाँ राखिरहेको छौँ। अहिले नगरपालिकाले हामीले त्यहाँ नै ल्याइदिनुहोस् विद्यार्थीहरू भन्दै हुनुहुन्थ्यो, त्यो पनि नगरेर हामीले सहज गर्ने तरिकाले यहाँ फाइल तपाईँहरूले लिएर आउनुहोस्, यहाँ सही गरेर हामी दिन्छौँ भनेर चाहिँ यो लिएको छौँ, नगरबाट पनि अहिले राखिरहेको छौँ। भनेपछि महासङ्घले कति चाहिँ अघि बढेर तपाईँहरूको निम्ति लागेर गरिरहेको छ र तपाईँहरूले पनि त्यत्तिकै जागरुकता दिनु पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
यो वर्ष रु 10,000को चेक हस्तान्तरण गर्दैछौँ र अन्य अतिथि पनि उपस्थित भइदिनको लागि म अनुरोध गर्दछु। यसो गर्नु न, एउटा यता दिनु, अहिले पास गरौँ न। यो गर्नु न दाइ। त्यसै गरी रितिका राईले पनि आफ्नो अभिभावक सहित उपस्थिति भइदिनको लागि तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु। रितिका राई, रितिका उराव पनि तयारी अवस्थामा आइसक्नुभयो। मैले नाम भनिसक्दा तयारी भयो उठेर आउनु न। रितिका उराव हो। त्यसै गरी म सहित अगाडि तयारी भइदिनको लागि म अनुरोध गर्दछु। छात्रवृत्ति वितरणको कार्यक्रम भइरहेछ, कम्तीमा पनि ताली लगाइदिनको लागि म अनुरोध गर्दछु। दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हो नि होइन? कतिवटा छोरी एउटै हो, राम्रो पढ्नु ल।
विनिशा श्रेष्ठ, विनिशा श्रेष्ठलाई पनि आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै पढ्नु है।
विनिशा श्रेष्ठ, तारा गुरुङ, तारा गुरुङलाई पनि आफ्नो अभिभावक सहित अगाडि, तारा गुरुङ,
अगाडि आउन, नाम बोलाइ अर्कोलाई पनि रेडी हुँदै ताली बजाइदिनु, ताली।
टिका माया गुरुङलाई पनि आफ्नो अभिभावक सहित आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनु, अगाडि आउनु।
टिका माया गुरुङलाई पनि आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आउने तल
ग्रीष्मा श्रेष्ठ, म आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रीष्मा श्रेष्ठ,
आइपुग्यो। ग्रीष्म श्रेष्ठ, ग्रीष्म श्रेष्ठको कहाँ पढेको? यता आउन तिमी, कहाँ पढेको? ग्रीष्म तिमी हो? ए लु राम्रो पढ ल। के भन्छौ डाक्टर?
कञ्चन चौधरीज्यूलाई पनि म आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन चौधरी, एस्तर राई, एस्तर राईलाई पनि म आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। एस्तर राई, आसमा चौधरी, आसमा चौधरीलाई पनि म आफ्नो अभिभावक सहित आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसमा चौधरी, आसमा चौधरी। अब सम्झना आले मगर, उहाँलाई पनि म आफ्नो अभिभावक सहित आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्झना आले मगर।
सम्झना आएन।
सुभना तामाङ, सुभना तामाङलाई पनि म आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुभना तामाङ।
शोभना तामाङ, सञ्जित उराउलाई पनि म आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि अनुरोध गर्दछु। सञ्जित उराउ, सजिता कुशवार, सजिता कुशवार आफ्नो अभिभावक सहित अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सजिता कुशवार। सिर्जना गुरुङ, सिर्जना गुरुङलाई पनि आफ्नो अभिभावक सहित उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सिर्जना गुरुङ। सिर्जना आले मगर आफ्नो अभिभावक सहित उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सिर्जना आले मगर। जुमु याखा राई, जुमु याखा राईज्यूलाई पनि म अभिभावक सहित आइदिनको लागि अनुरोध गर्दछु। अनमोल याखा, अनमोल याखाज्यूलाई पनि म आफ्नो अभिभावक सहित उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनमोल याखा। शान्त कुमार धिमाल, शान्त कुमार धिमालज्यूलाई पनि म आफ्नो अभिभावक सहित उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। शान्त कुमार धिमाल। फेरि पनि मैले उद्घोष गरेँ, सुभना तामाङ आइपुग्नु भएको छ भने सम्पर्क गर्नुहोला।
अनि स्मृति आइसकेको छ यहाँ।
अब आयो, पुनः चेक बनेर आएको छ। कञ्चन सोदेम्बा, कञ्चन सोदेम्बा आफ्नो अभिभावक सहित आइदिनु होला।
चालक बहिनी सीता तामाङज्यूलाई यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदद्वारा आयोजित छात्रवृत्ति वितरण तथा बारिस्टा कफी मेकिङ जुन तालिम कार्यक्रमको प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्षज्यू तथा नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषदका बेलबारी नगर अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ कोशी प्रदेशका प्रमुख सचिवज्यू तथा किराँत राई यायुखा केन्द्रीय समितिका उपाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सामुदायिक सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अन्य अतिथिगण, आयोजक मित्रहरू, अभिभावकज्यूहरू, यो तालिममा सहभागी हुनुहुने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले ढिलै भए पनि तपाईँहरूले छात्रवृत्ति प्राप्त गर्नुभएको छ। नगरपालिकाद्वारा विनियोजित बजेटको आधारमा थोरै पैसा भए पनि तपाईँहरूलाई सहयोग पुग्ने गरी छात्रवृत्ति प्राप्त गर्नुभएको छ। छात्रवृत्ति प्राप्त गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई पनि दिन चाहन्छु। तपाईँहरूको शैक्षिक यात्रालाई सफलतापूर्वक अगाडि बढाउनका निम्ति हार्दिक शुभकामना पनि दिन चाहन्छु। त्यसरी नै कफी मेकिङ तालिममा जसले सक्रियताका साथ सहभागी हुनुभयो, एउटा सिप अवश्य पाउनुभएको छ।
म तपाईहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। तालिम त धेरै हुन्छ, वडा कार्यालयहरूबाट पनि, नगरपालिकाको तर्फबाट पनि, विभिन्न सङ्घ संस्थाबाट पनि, तर तालिम तालिमको रूपमा मात्रै भइरहेको छ। तालिम जुन सिपको लागि लिनुपर्ने हो त्यो सिपको निम्ति भइरहेको छैन। तपाईहरूले यसलाई सिपको रूपमा प्रयोग गर्नुहोला। धेरैले सुनाउँछन् कथा, विदेश जाने दाजुभाइ दिदीबहिनीहरूले सुनाउँछन्, यहीँ पनि सुनाउँछन्। अहिले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले छात्रवृत्ति दियौँ, कोही बीबीएस पढ्दै हुनुहुन्छ, कोही त्योभन्दा तल्लो लेभलमा पढ्दै हुनुहुन्छ। हामी पढ्छौँ, प्रमाणपत्र लिन्छौँ, हातमा सर्टिफिकेट हुन्छ, तर काम गर्ने सिप हामीसँग हुँदैन। अनि हाम्रा नेपालीहरू विदेशमा गइसकेपछि पहिलो प्रश्न कति पढेका छस् भनेर कसैले पनि सोध्दैन, के जान्दछस् भनेर सोध्दछ, के गर्न सक्छस् भनेर सोध्छ। तर हाम्रा पढे लेखेका नेपाली दाजुभाइहरू विदेशमा गयो भने कफी बनाउन आउँछ? आउँदैन। राम्ररी केस काट्न आउँछ? त्यो पनि आउँदैन। अनि राम्ररी प्लम्बिङ आउँछ? त्यो पनि आउँदैन। यस्ता अतिरिक्त सिपहरू नभएको कारणले अत्यन्त न्यून ज्यालामा काम गर्नुपर्छ। त्यो पनि हामी नेपालको तुलनामा त्यसलाई हिसाब गरेर नेपाली पैसामा हिसाब गर्दा यति ठुलो धेरै यति धेरै आयो भने त्यसैमा सन्तुष्ट गर्छौँ, तर सिपको हिसाबले हामी कमजोर छौँ। त्यसैले हामी प्रविधि र सिपलाई चाहिँ प्रमुख बनाउनुपर्छ। मैले यो कफी तालिमको सवालमा यति कुरा तपाईँहरूलाई जोडिदिएँ। त्यसैले यो जति दिनको तालिम थियो त्यति दिनभित्र सबैले एकनासले सिक्नु भएन होला। जसको दिमाग अलि राम्ररी चल्यो उसले धेरै सिक्नुभयो होला, जसको दिमाग अलिक कम चल्यो, अल्छी गर्यो, उसले थोरै सिक्नुभयो होला। तर सिप चाहिँ तपाईँहरूले अहिले यहाँ बेलबारीमै खुलेका कफी क्याफेहरूमा जाँदा जसरी कफी बनाउँछ त्योभन्दा मिठो कफी म बनाउन सक्छु भन्ने तपाईँहरू हुनुहोस्, म यो शुभकामना दिन चाहन्छु। दोस्रो, शिक्षाको क्षेत्रमा एक दुईवटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले 30 जना नानीहरूले, त्यसमा बेलबारी र आसपासमा अध्ययन गर्नुहुने नानीहरूले छात्रवृत्ति पाउनु भएको छ। यो छात्रवृत्ति दोहोरो भयो भनेर नगरपालिकालाई मलाई बुझाउन गाह्रो भएको छ, किनभने हामीले बेलबारी बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सबैको भर्ना शुल्क दिने गरेका छौँ। त्यहाँ वर्षको 15-16 लाख रुपियाँ जाने गरेका छ। बेलबारी बहुमुखी क्याम्पसमा तपाईँहरू जो जो पढ्दै हुनुहुन्छ तपाईँहरूको भर्ना शुल्क हामीले नगरपालिकाले दिएका छौँ। अहिले 11मा बेलबारीभरिका विद्यार्थीहरूलाई, अहिले जो चाहिँ 12मा जाँदै हुनुहुन्छ, 12मा पढ्दै हुनुहुन्छ, 100मा 17 जनालाई हामीले छात्रवृत्ति त्यो स्कुलले लिएको फी बराबर दिएका छौँ। अनि धिमाल जातिहरूको छात्रवृत्ति पनि छ, त्यसबाहेक त्यहाँ पनि छुट्टै रकम गएको छ। अनि यहाँबाट पनि छात्रवृत्ति जाने, त्यहाँबाट पनि दिने, कोष चाहिँ नगरपालिकाको, यो तेरो दोहोरो भयो भनेर मलाई चाहिँ भनिरहेको छ। र मैले एउटा तर्क पेश गरेको छु, बेलबारी नगरपालिकाभित्र हामीले दिएका छौँ, तर त्योभन्दा बाहिर पढ्ने नानीहरू पनि छन्, उनीहरू पनि विपन्न वर्गका छन् र उनीहरूले पनि पाउनुपर्छ भन्ने शर्तमा अहिलेसम्म यो अडिएको अवस्था हो। तपाईँहरूलाई पहिलो यो जानकारी। दोस्रो, अब आउने यो साउन महिनादेखि जो एसई पास गरेर 11 पढ्न चाहनुहुन्छ, बेलबारीका 8वटा स्कुलहरूले 11-12 पढाइ गर्छन्, त्यसमध्ये 4वटा विद्यालयहरूलाई अब हामीले 11मा भर्ना शुल्क 1500 अनि बाँकी केही लिन नपाउने गरी निर्णय गरेका छौँ।
अनि परीक्षा भयो भने त्यो परीक्षाको शुल्क 500 नबढ्ने गरी त्यसरी 1100 रुपियाँ मात्रै तिरेर पढ्न पाउने स्कुलहरू चाहिँ एउटा 11 नम्बरको लक्ष्मी मावि, त्यहाँ अब 11मा हाम्रा भाइ बहिनीहरू वा चाहिँ कोही पढ्छन् भने उनीहरूले 1500 मात्रै तिर्नुपर्छ। अहिले 12मा पढ्ने नानीहरूले त्यो भर्ना शुल्क बापत 2000 तिर्दै हुनुहुँदो रहेछ, त्यसलाई पनि घटाएर मैले 1500 बनाइदिएको छु। त्योभन्दा अरू केही पनि शुल्क लिन पाउनुहुन्न त्यो स्कुलले। दोस्रो काली मावि, त्यहाँ पनि त्यही नियम भएको छ। तेस्रो कसेनी मावि र चौथो धनपाल मावि। यो चारवटा विद्यालयमा अध्ययन गर्ने चाहे जोसुकै होस्, त्यहाँ चाहिँ 1500 मात्रै तपाईँहरूले तिर्ने अथवा नानी भाइ बहिनीहरू छोरा भाइ बहिनीहरू वा छोराछोरीहरूलाई तिराउने, अनि सबै निःशुल्क। बाँकी चारवटा रह्यो, त्यो चारवटा एउटा जनता मावि राधानगर, एउटा जनता नमुना मावि बेलबारी 9, एउटा धीरनाथ र अर्को भगवती। यहाँ पढ्नेहरूले चाहिँ पुरानै रेटमा, त्यसमा पनि 9000 भन्दा माथि वर्षको फी नहुने गरी तोकिएको छ। त्यस हिसाबले त्यहाँ तोकिएका मध्येहरूबाट कम्तीमा पनि हामी त्यहाँ 100 जना विद्यार्थी भर्ना भयो भने 25 जना विद्यार्थीलाई बेलबारी नगरपालिकाले विपन्न वर्गको छानेर छात्रवृत्ति दिन्छ। त्यसमध्ये धीरनाथमा विज्ञान विषय पढाइ हुन्छ। अहिले पनि यसपालि 12मा पढिरहेका नानीहरूलाई त्यहाँको विज्ञान विषय पढे बापत एउटा विद्यार्थीले 20,000 तिर्नुपर्छ। त्यो 20,000 नै ठ्याक्कै हामीले छात्रवृत्ति दिएका छौँ। त्यसमा जतिजना पढ्छन् आधा 20 जना एडमिसन भयो भने 10 जना गरिबहरूलाई छानेर हामी 20,000को दरले एउटा विद्यार्थीको निम्ति छात्रवृत्ति त्यो विद्यालयलाई दिएका छौँ। तसर्थ हाम्रा भाइ बहिनीहरू, नानीहरू, तपाईँहरूको नाता आफन्त यही स्कुलमा पढ्ने भयो भने यस ढङ्गले अब 11-12 को छात्रवृत्ति व्यवस्थापन गरिएको छ। अर्को सालदेखि बाँकी त्यो चारवटा विद्यालयमा पनि 11मा भर्ना गर्नेहरूलाई अहिले चारवटा विद्यालयहरू जसरी नै कानुन बनाएर अगाडि जानेछन्। त्यस हिसाबले अब हाम्रो बेलबारी नगरपालिकाभित्र 11-12मा अध्ययन गर्ने नानीहरूको हकमा यो 2 वर्षभित्रमा हाम्रा यस्ता संस्थाहरूबाट छात्रवृत्ति दिन नपर्ने गरेको व्यवस्थापन गर्न नगरपालिकाले सुरु गरेको छ। हामी आउनुभन्दा अगाडि 11-12 को नाममा बेलबारी नगरपालिकाबाट एक पैसा कहीँबाट पनि चुहिएको थिएन। सबै अभिभावकहरूले शुल्कको रूपमा बुझाउनु परेको अवस्था थियो। त्यस हिसाबले अहिले 12मा पढ्ने नानीहरूलाई पनि हामीले छात्रवृत्ति उपलब्ध गराएका छौँ। योभन्दा अगाडि 12मा अहिले जाँच दिएकाहरूलाई पनि गराएका थियौँ र 171 जना विद्यार्थीहरूले त्यो छात्रवृत्ति प्राप्त गरेको थियो र अब यो चारवटामा सम्पूर्ण शुल्क नलिने गरेको व्यवस्थापन गरिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ अब हाम्रो यो नेपाल आदिवासी जनजाति महासङ्घले छात्रवृत्ति वितरण गर्दाखेरि यो कुरालाई समेत ख्याल गरेर अब यी चारवटा माविमा 11मा अध्ययन गर्नेहरूको निम्ति छात्रवृत्ति दिन पर्दैन, त्यो चाहिँ त्यहाँ निःशुल्क हुन्छ। एवं प्रकारले सुकुना बहुमुखी क्याम्पस वा सुकुना उता पढ्नेमा पनि मेरो तपाईँहरूलाई एउटा के सुझाव छ भने त्यहाँ विज्ञान र प्रविधिलाई अलिक बढी जोड दिनुपर्छ। बीएससी सुकुना बहुमुखी क्याम्पसमा पढ्ने, होइन बीबीए पढ्ने जुन विषय यहाँ छैन, त्यस हिसाबले त्यहाँ चाहिँ माथि सुकुना माविमा जुन प्राविधिक शिक्षा र विज्ञान विषय छ त्यसको निम्ति यो विज्ञान प्रविधिलाई चाहिँ अलिकति बढी महत्त्व दिनुभयो भने यहाँहरूले पनि यो अलिकति त्यसको महत्त्व बढ्छ भन्ने मेरो यो सुझाव हो। त्यसरी नै बेलबारी बहुमुखी क्याम्पसमा यहाँ एउटा समस्या भइरहेको छ। म क्याम्पसका सञ्चालक समितिसँग पनि मैले टक गरेको छु, क्याम्पस चिफसँग पनि। हामीले एडमिसन गरिदिएको शुल्क 200 जनाको आउँछ, तर अन्तिममा जाँच दिने बेलामा 100 विद्यार्थी हुन्छ।
पहिलो वर्ष भर्ना भएको विद्यार्थीको सङ्ख्या चाहिँ 200 आउँछ नगरपालिकामा। हामी 200 को भर्ना शुल्क चाहिँ 15-16 लाख रुपियाँ पठाउँछौँ, तर जहाँ दिले मेरोमा विद्यार्थी हुँदैन। यो समस्या भयो। त्यहाँ विद्यार्थी हुनु पर्यो, हामीले लगानी गरेपछि त्यहाँ विद्यार्थी हुनु पर्यो, त्यो विद्यार्थीले पढ्नु पर्यो। अब म यसचोटि उहाँहरूसँग मौखिक कुरा चाहिँ भइसकेको छ, कम्तीमा अब फर्स्ट इयरको ब्याचलर लेभलको फर्स्ट इयरको एक्जाम फर्म भरिसकेपछि वा चाहिँ रजिस्ट्रेसन गरिसकेपछि मात्रै त्यसको आधारमा दिने कि भर्ना शुल्क मात्रै होइन, त्योभन्दा अहिले जे जति त्यहाँ चाहिँ एउटा अक्षय कोष खडा भएको छ, त्यो अक्षय कोषमा पनि बेलबारी नगरपालिकाले यो साल 55 लाख दिने भनेको छ। त्यो 55 लाखबाट आएको ब्याजले पनि बेलबारी नगरपालिकाको जुन नानीहरू मात्रै होइन, अन्तबाट पनि आएर पढ्ने बेलबारी बहुमुखी क्याम्पसका नानीहरूलाई त्यहाँ छात्रवृत्ति हुन्छ। त्यसबाहेक first year, second year, third year, fourth year पढ्ने नानीहरू जो फी तिर्न सक्दैनन् त्यतापट्टि चाहिँ जाने हो कि त्यो एडमिसन फीको चाहिँ अलिक दुरुपयोग भयो कि भन्ने लागेको छ। त्यो जे भए पनि तपाईँ यहाँ जो नानीहरू पढ्छन् ती नानीहरूलाई पढाउने टिचरहरूले खाएको तलब हो भनेर मात्रै त्यो चित्त बुझाउने ठाउँ छ। तर हाम्रा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई थाहा छैन कि बेलबारी नगरपालिकाले हाम्रो भर्ना शुल्क तिर्दिएको छ भन्ने। योभन्दा अगाडि 11-12 मा हामीले सबै सूचना जारी गरेका थियौँ, कुन कुन माविबाट कस कसले चाहिँ छात्रवृत्ति पायो। धेरै नानीहरूले त्यसमा पनि पाउनु भएको थिएन। त्यसै हिसाबले अहिले यो 11-12लाई निःशुल्कतर्फ चाहिँ अगाडि बढाइएको छ र यस हिसाबले यो शिक्षालाई अलिकति व्यवस्था गर्न खोजिएको छ। दोस्रो अर्को लगानी हामीले पहिला नगरेका सुरु गरेका छौँ। अहिले जो विद्यार्थीहरू एसई दिए अनि अहिले जो विद्यार्थीहरू 8 क्लासको परीक्षा दिएर अहिले 9मा छन्, उनीहरूलाई नगरपालिकाले 3 महिनाको निम्ति म्याथमेटिक्सको कोचिङ फी दिएको थियो। त्यो 3 महिना महिना गन्ती होइन, दिन गन्ती। एक महिना हिसाब गर्नका निम्ति कम्तीमा 25 दिन पढाएको हुनुपर्ने, 75 दिन पढाए बापत त्यो पनि हरेक दिन 1 घन्टा। त्यसको पेमेन्ट हामीले गरिसकेका छौँ। स्कुल स्कुलमा गयो, 8 क्लासमा पढाउने ट्युसन पढाउने टिचरलाई गयो, एसई दिनेलाई गयो, तर हाम्रा नानीहरूले त्यो रेगुलर क्लास कति लिए, समस्या यहाँ छ। हाम्रा भाइ बहिनीहरूले त्यो क्लास कतिको रेगुलर लिए अनि त्यसबाट फाइदा लिए। दुवै परीक्षा पहिला 10-12 प्रतिशतको 8 कक्षाको परीक्षा यसपालि 49% आयो, केही देखियो। अनि एसईको रिजल्ट पनि लगभग 60% आयो। राष्ट्रिय प्रतिशत चाहिँ 62 थियो, त्यो 62% पुग्न सकेन। बढीमा 90% ल्याउन सामुदायिक विद्यालयहरू सफल भए। जुन विद्यालयका जुन टिचरहरू विशेष गरी हेड सरहरूले सक्रियतापूर्वक निगरानी गरेर ट्युसन कोचिङ पढाए त्यहाँ सफल भयो। त्यसलाई यो सालदेखि अब अहिले जुन शैक्षिक सत्र 82 सुरु भएको छ, त्यो 82 को निम्ति 7 को निम्ति पनि हामीले व्यवस्था गरेका छौँ, 9 को पनि लागि पनि व्यवस्था गरेका छौँ। अब 7, 8, 9, 10 मा हाम्रा भाइ बहिनीहरूले म्याथमेटिक्स 3 महिनाको कोचिङ नगरपालिकाको पैसामा पढ्नुपर्ने हुन्छ। त्यसैले हाम्रा नानीहरूलाई पढाउन दैनिक कोचिङ पढिरहेको छ कि छैन, यहाँहरूले त्यो स्कुलमा बुझ्नु पर्यो। जुन स्कुलमा तपाईँका आफ्ना नानीहरू वा छरछिमेकीहरू 8मा, 7मा, 9मा, 10मा पढेका छन् अनि त्यहाँ चाहिँ त्यो स्कुलले त्यो 3 महिने कोचिङ म्याथमेटिक्सको कोचिङ चाहिँ व्यवस्था गरेका छ कि छैन, त्यसको नाममा स्कुलले पैसा मात्रै लगेको छ कि पढाएको चाहिँ छैन कि पढाउने नाममा 20 जना विद्यार्थीको नाममा 2 जना मात्रै पढिरहेका छन् कि। तपाईँहरूले अहिले पनि सुन्नुभयो 62% एसईका नानीहरू पास भए, अरू फेल भए।
ती फेल हुनेहरू सबैभन्दा धेरै केमा फेल भएका छन्? म्याथमेटिक्समा फेल भएका छन्। त्यसैले म्याथमेटिक्सलाई सबैभन्दा समस्या मैले पहिलो वर्ष र दोस्रो वर्षको राम्ररी रिजल्ट एनालाइसिस गरेर त्यो विषयमा सहयोग पुर्याउनुपर्छ भनेर सुरु गरे हो। त्यस हिसाबले अहिले राष्ट्रिय रिजल्टले पनि देखाएको छ, जति विद्यार्थीहरू फेल भएका छन् ती सबै म्याथमेटिक्समै हो। यहाँ तपाईँ विद्यार्थीहरू पनि जो पनि हुनुहुन्छ, गाह्रो लाग्छ भने तपाईँहरूलाई हाई स्कुल लेभलमा पढ्दा कि म्याथमेटिक्स नै लाग्थ्यो, कि साइन्स नै लाग्थ्यो, कि अङ्ग्रेजी लाग्थ्यो। त्यस हिसाबले नगरपालिकाले थप उनीहरूलाई दिने तलब भत्ता सुविधाभन्दा पनि धेरै यो व्यवस्था गरेर यो चाहिँ विद्यार्थी केन्द्रित हो, यो विद्यार्थीहरूको लागि हो, यो अभिभावकहरूको लागि हो, बेलबारीको सामुदायिक विद्यालयमा पढाउने अभिभावकहरूको लागि हो। तलब भरै त्यो पढाउने टिचरले लान्छ, तर त्यसको सेवा र सुविधा अनि त्यसको रिजल्ट चाहिँ यहाँका अभिभावक र विद्यार्थीहरूले लिन सक्नुपर्छ। मैले यो ध्यान आकर्षणको निम्ति गरे हो। अब यसरी पनि सुधार्न सकिएन भने मसँग अन्तिम विकल्प छ। जुन विषय धेर फेलर हुन्छ त्यो टिचरलाई ननिकाली अब अर्को टिचरको व्यवस्था नगरेसम्म सुधार हुँदैन, त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसैले हामीले नगरपालिकाले नगरपालिकाभित्रका हाम्रा सामुदायिक विद्यालयमा पढ्ने नानीहरूको निम्ति जे व्यवस्थापन गरिएको छ यहाँहरूको पनि सँगसँगै निगरानी चाहिन्छ, सहयोग चाहिन्छ, सूचना चाहिन्छ, त्यहाँ यस्तो भयो त्यहाँ यस्तो भयो भएन भनेर। अरू विषय कोचिङ विद्यालयहरूले गर्न सक्छ, तर म्याथमेटिक्स बनाउने जिम्मा अहिले बेलबारी नगरपालिकाले यहाँका नानीहरूको हामीले लिइरहेका छौँ। त्यसका निम्ति 3 महिना पर्याप्त हुन्छ, किनभने 75 दिन पढाउनुपर्छ। कहिलेकाहीँ महिना गन्ने नाममा 15 दिनलाई पनि 1 महिना गनिएको छ, कुनै महिनामा 20 दिन पढाइ हुन्छ अनि 20 दिनलाई पनि 1 महिना गनिन्छ। त्यस हिसाबले होइन, 75 दिनको हिसाबलाई हामी 3 महिना गन्छौँ अनि हरेक दिन 1 घन्टा पढाउनै पर्ने व्यवस्था छ र सबै विद्यार्थीहरूलाई मोटिभेट गरेर अनि अलिक परिश्रम गरेर पढ्ने व्यवस्था गर्नुपर्छ। त्यस हिसाबले चाहिँ तपाईँहरूले हाम्रो नगरपालिकाले लगानी गरिराखेको शिक्षा क्षेत्रको पाटोभित्र यी विषयहरू पनि पर्छन्। यो पनि विशेष गरी हाम्रा धेरै फेल हुने नपढ्ने विद्यार्थी चाहिँ को हुन्छ भन्दा यहाँ चाहिँ यो सम्पूर्ण तपाईँहरू आदिवासी जनजातिहरू हुनुहुन्छ, आदिवासी जनजातिकै छोराछोरी हो है। बाठो चाहिँ हामी बाठो हुन्छौँ, तर कुन बाठो हो थाहा छैन, गरी खान सक्ने बाठो चाहिँ कोही पनि नहुने। 8 क्लास 6 क्लासदेखि नै बिग्रेका हाम्रै नानीहरू छ। अहिले त्यहाँ माथि मलाई एउटा कम्प्लेन आएको थियो, अहिले यो सिसौलीको पोखरीमा पौडी खेल्न नदिएपछि अमनामा जाने गरेका छन्। अमना होइन, सिसौलीमा नदिएपछि अमनामा गएका छन् अनि त्यहाँ हुक्का लिएर जान्छन्, चिलिम लिएर जान्छन्। त्यहाँ अनुहार हेर्दा ती सबै आदिवासी जनजाति। त्यसकारण हाम्रा भाइ बहिनीहरूलाई तपाईँहरू सबैले सम्झाउनु पर्यो, बुझाइदिनु पर्यो। अनि दोष जति हामी अरूलाई दिन्छौँ, सबै ठाउँमा चाहिँ हामी काहीँ पनि भएनौँ, केही पनि भएनौँ भन्छौँ। पढ्ने बेलामा स्कुल जान छोडेर अहिले चाहिँ हुक्काको चलन आएछ। हुक्का सँगसँगै गाँजा भाङ धतुरो के के हो खानुपर्ने सबै खाने अनि सबै मादक पदार्थदेखि दुर्व्यसनी बन्ने। यो तर्फलाई पनि अब विशेष गरी यो हाम्रा सामुदायिक सङ्गठनहरूले यसको अभियान चाहिँ कसरी चलाउने र कसरी न्यूनीकरण गर्ने हो, मैले त्यो पनि ध्यान आकर्षण गरेँ। होइन भने हाम्रा सिक्ने पढ्ने जान्ने उमेरमा सबै त्यता लाउने हो भने हाम्रो यो सम्पूर्ण लगानी बालुवामा पानी हुन्छ। हामीले लगानी गरेको चाहिँ अनि उही टाठा बाठा वर्गले मात्रै सधैँ त्यसको फाइदा लिइरहने हुन्छ। त्यसकारण हाम्रो समाजभित्र देखेका विकृति विसङ्गतिहरू पनि सँगसँगै हामीले अगाडि सोल्भ गरेर लानुपर्छ, त्यसलाई न्यूनीकरण गरेर लानुपर्छ। मैले यो पनि ध्यान आकर्षण गर्दै मेरो समय अभावको कारणले तपाईँहरूको सबै साथीहरूको अन्तिमसम्म केही कुरा पनि सुन्न नपाएकोमा सबैसँग क्षमा माग्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
लाइन लाग्नु अनुरोध गर्छु, अगाडि आउन, नाम बोलाएको जति अगाडि आउन।
ल यहाँ तपाईँको यो हेर्नु त,
सन्देश याखाको हजुरबाले उहाँको प्रमाण पत्र लिँदै हुनुहुन्छ, सर्टिफिकेट लिँदै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। त्यस्तै गरी mister Anuj Kumar Chaudhary, mister Abin Tamang, Ashwin Tamang, mister Ashwin Tamang, Anshu Ham Pandak Limbu, miss Anshu Ham Pandak Limbu,
Kamal Urao,
mister Kamal Urao.
यसो यसो एकछिन छिटो भयो छिटो भयो।
आउनु पर्यो, यहाँ लाइन बस्नु पऱ्यो नि, के को छिटो भयो, आएकै त छैन।
अनि सोया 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 राई,
मिस्टर कमल, मिस सोया राईलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। Miss Soya Rai Sunuwar,
Sasmita Kumari Raj,
Miss Sasmika Kumari Rajbanshi, Miss Nisha Shrestha,
Sudeep Rajbanshi, Rajbanshi,
mister Sudip Urao, ऊ त रहेछ, उराव हो, उराव हो,
विवेक मगर, अलि अलि आउँदैछ।
Mister Bikesh Magar, Bikesh Magar, mister Bikesh Magar, mister Samar Limbu, mister Arun Dhimal, mister Arun Dhimal, mister miss Lilima Rajbanshi, miss Nisha Dhimal, mister Armit Tamang,
Amrit,
Amrit Tamang, Amrit Tamang, Susmita, miss Susmita Tamang,
Susmita, यो आशिषलाई लास्टमा दिउँ कि फोटो खिच्दैछ कि त्यसलाई लास्टमा दिँदैछ, खिचेको
mister Vishal Rai Magar,
है। सुस्मिता मगर हो नि,
मगरै भने अमृत तामाङ, ए त्यो विशाल राई, ए ऊ चाहिँ विशाल राई, mister Sahil Pradhan, miss Jasmine Bhujel, mister Jagat Dhimal, mister Jagat Dhimal, mister Sohan Majhi,
Binisha,
miss Binisha Majhi,
मुस्कान,
Miss Muskan Tamang,
Subhashna,
Miss
Subhashna.
Subhasna Limbu, Miss Subhasna Limbu,
ल ठिक छ, बस्दै गरौँ त। यता माथि आउँ, माथि।
Miss Alina Gurung,
Sumit,
Mister Sumit Dhimal,
Bipana,
Miss Bipna Rai,
Lila,
Mister Lila Rai,
Prem,
त्यसै गरी mister Prem Kumar Sunuwar,
Prem Kumar Sunuwar, Deep, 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 Deep Limbukhim,
Miss Deep Limbukhim, Miss Deep Limbukhim,
Deep Limbukhim.
Deep Limbukhim.
रहेछ त, पोहोर छात्रवृत्ति पाएको हो रहेछ तपाईँले
Deep. अब आशिषको लास्टमा है, लास्टमा त्यो के
हो रहेछ, हो रहेछ,
के अरे
के
तपाईँले पोहोर छात्रवृत्ति पाएको भन्नु नि।
हो नि,
दिप लिम्बू गेम
यो बहिनी
छात्रवृत्ति पनि होइन र, दुईवटा छन्, अर्को पनि छ। ल ल ल चिया चिया
के छ, चिया नास्ता पनि छ हो?
के छ?
चिया मात्रै हो।
त्यसै गरी हामीलाई सबै रूपमा सहयोग गर्ने भाइ, प्यारो भाइ मिस्टर आशिष गुरुङ।
नास्ता त पहिला। फोटो खिच्दा, फोटो खिच्दै आशिषको।
दिपुन
ल ताली ताली।
सम्पूर्ण भाइ बहिनीहरूमा यो बारिस्टा तालिमको सर्टिफिकेट प्राप्त गरिसक्नु भएको भाइ बहिनीहरूमा पुनः हार्दिक बधाई, धन्यवाद।
सीता तामाङज्यूलाई यो आदिवासी जनजाति महासङ्घ बेलबारीले आयोजना गरेको यो प्रमाणपत्र छात्रवृत्ति वितरण तथा समापन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख आदरणीय दिलप्रसाद राईज्यू, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन सबै अतिथि मित्रहरू, महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न जातीय संस्थाका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, अन्य उपस्थित आदरणीय महानुभावहरू र प्रशिक्षकज्यूहरू र यो कार्यक्रममा उपस्थित प्रशिक्षार्थी भाइ बहिनी, नानीहरू, छोराछोरीहरू, भतिजीहरू सबैलाई हार्दिक स्वागत तथा नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट, प्रमुख सल्लाहकारको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा जय आदिवासी जनजातिको अभिवादन टङ्ग्न चाहन्छु। मिजुर, छेजेलो, फ्याफुला, गोरलागी, सेउपाखा, सेवा, सेवारो, नमस्कार। के भइरहेछ त्यहाँ? बस्नु त नानीहरू सबै एकछिन, 5 मिनट 10 मिनट भन्दा बढी हुँदैन। र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। आयोजकज्यूहरूलाई मलाई पनि सहभागी गराउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब सर्वप्रथम यो तालिम लिनुहुने सबै नानीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईहरुले प्रमाणपत्र पनि पाउनु भएको छ। तपाईहरुको भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा यहाँ गर्न चाहन्न, धेरै कुरा आइ पनि सकेको छ। अलिकति यो नानीहरूले, अरूले त सुन्दा सुन्दा कान बुच्चे भइसकेको होला, हामीलाई पनि भन्दा भन्दा दिक्क लागिसक्यो। यो 35 वर्षसम्म यो आदिवासीको कुरा गर्दा गर्दा कस्तो हुन्छ होला, त्यो तपाईहरुलाई पनि भोलि त्यो ठाउँमा पर्नु हो भने तपाईँले नि महसुस गर्नुहुनेछ। मैले खालि अलिकति फरक यो विद्यार्थी नानीहरू जो आउनुभएको छ, भविष्यको कर्णधार नानीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति बुझ्ने कुरा चाहिँ के हो भने यो महासङ्घले यो कार्यक्रमहरू किन गर्नु पर्यो, यो छात्रवृत्ति महासङ्घले नै किन बाँड्नु पर्यो र यो महासङ्घको हामी सबै समुदायहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, हामीलाई किन यो महासङ्घले सुशिक्षित प्रशिक्षित गर्नु पर्यो भन्ने कुरा अलिकति दुई लाइनमा भनिदिन्छु। यो मैले जहिले पनि तपाईँहरूलाई के भनेको छ भने यो आदिवासी जनजातिहरू र विकसित समुदायहरू एउटै स्थितिका होइनन्। आदिवासी जनजातिहरूलाई इतिहासको कालखण्डमा राज्यले पछाडि पारेको हुनाले, पछाडि ढकेलेको हुनाले आज जनजाति महासङ्घ गठन गरेर यो आदिवासीहरूलाई पनि सक्षम बनाउनु पर्छ, क्षमतावान बनाउनु पर्छ, पछाडि परेका छन् अगाडि ल्याउनु पर्छ भन्ने ध्येयका साथ हामी निरन्तर लागेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? ए हामी पनि काम नपाएर यहाँ तपाईँहरूको अगाडि यो ठुलो मान्छे हुनुलाई दुई शब्द यहाँ भाषण गर्नुलाई हामी रहरले आएको होइन। दाजुभाइ दिदीबहिनीहरू, हामी यो ठाउँमा आज यो राज्यको अन्य अत्याचारको कारण, विभेदको कारण बाध्य भएर यहाँ उभिएर आज हामी दुईटा कुरा भन्न बाध्य भएका छौँ। त्यसकारण तपाईँहरूले ध्यान दिएर के बुझ्नुपर्छ भने, ध्यान दिएर के सुन्नुपर्छ भने, एउटा त मैले भन्ने गरेको छु, सुन्नुपर्नेहरू सुन्नै चाहँदैनन्, बुझ्नुपर्नेहरूले बुझ्नै चाहँदैनन्, लाग्नुपर्नेहरू लाग्नै चाहँदैनन्। यो महासङ्घले जहिले तहिले अधिकार उठाइराख्नुपर्ने परिस्थिति यो नेपालमा सिर्जना भएको छ। यो देशको राम्रो नेताहरू भएको भए आज यो आदिवासीहरूलाई वास्तवमा राज्यले पछाडि पारेको रहेछ भन्ने कुरा चाहिँ बुझेको छ। बुझी बुझी उनीहरूले हामीलाई अधिकार दिनु खोजेको छैन, अनि हामी पनि बुझ्न चाहँदैनौँ, होइन, एकजुट हुन चाहँदैनौँ। यो राज्यको नेताहरूले चाहिँ आदिवासीहरूको मुद्दा, आदिवासीहरूको धेरै खालको समस्याहरू छन्, पहिचानको कुरा छ, सभ्यताको कुरा छ, संस्कृतिको कुरा छ, भाषाको कुरा छ, सबै कलेप्स गरेको हो नि त। यो अहिलेको नानीहरूलाई मैले यो कुरा भन्दा उहाँहरूलाई विश्वास लाग्दैन। अहिले 70-80 वर्षको जो यहाँ दाईहरू, आमाहरू, बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भनेको कुरा घत लागेको छ, उहाँहरूलाई चित्त बुझेको छ। किनभने उहाँहरू माझीले माझीको भाषामा पढ्न पाएन, लेख्न पाएन, बोल्न पाएन। नेपाली भाषा, पर्वते भाषा, अर्य खसको भाषामा जबरजस्ती पढ्न, लेख्न, बोल्न लाए। अर्काको भाषामा पढ्दा कस्तो भयो होला तपाईँहरू मनन गर्नुहोस् त। हाम्रो पुर्खाहरूलाई कस्तो भयो होला? अर्काको भाषामा पढ्दा 10% पनि बुझिँदैन, आफ्नो भाषामा पढ्दा 100% बुझिन्छ। यसरी हाम्रो पुर्खाहरूलाई यो देशले भाषा अर्काको भाषा पढ्नु लाएर परीक्षामा फेल गराए, लोकसेवामा फेल गराए, सबैलाई पछाडि पार्यो। यो अन्याय अत्याचार गरेकोले यो आदिवासीहरूलाई ऐतिहासिक क्षति भएको छ। त्यसको क्षतिपूर्ति बापत राज्यले यिनीहरूलाई ओनरसिप लिनुपर्छ, यिनीहरूलाई अग्राधिकार दिनुपर्छ।
र अरू सोसरा नेपालीमा पढ्नेहरू सोसरा बनाउनु पर्छ भनेर हामी वकालत गरिराखेका छौँ, हामी त्यो कुरा बोलिराखेको छौँ। त्यसकारण यो कारण आज हामी यहाँ सङ्गठित भएका छौँ। तपाईँहरूले बुझ्ने कुरा यो हो, यदि राज्यले हामीले आन्दोलन गरेको 5 वर्षमै हाम्रो अधिकार दिएको भए आज यो प्रदेशको, यो देशको समृद्धि र विकासमा हामी लाग्थ्यौँ, कति खुसी भएर लाग्थ्यौँ। आदिवासीहरू त भन्ने ठेगानै छैन। तपाईँहरू उदाहरण त्यही धरानमा हेर्नुहोस्, तपाईँ अनुहार हेर्नुहोस् त, काम गर्ने जति, श्रम गर्ने जति जम्मै आदिवासी छन् त्यहाँ। तपाईँहरू अनुहार राम्रोसँग हेर्नुहोला। त्यसकारण हाम्रो अधिकार दिएको भए आज यिनीहरूसँग पाखुरा सुर्किनु पर्ने थिएन, आज यिनीहरूसँग सडकमा आन्दोलन गर्नुपर्ने थिएन। त्यसकारण भाइ बहिनीहरू, विशेष गरेर छात्र छात्राहरू र अन्य साथीभाइहरूले कुरा के बुझ्नु पर्यो भने एकपटक हामी एकजुट हुनु पर्यो। मेरो यो हात हेर्नुहोस्, हामी यस्तो भयौँ हुन सक्यौँ भने हामी कोहीसँग लडाइँ गर्दाखेरि ड्याममै हान्न सक्छौँ। तपाईँ हामी यस्तो भयौँ भने के हालत हुन्छ? कान्छी औँला मेरो पहिले भाँचिदिन्छ, दोस्रो औँला भाँचिदिन्छ, तेस्रो औँला भाँचिदिन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा मैले बार बार भन्ने गरेको छु, हामीसँग सबै कुरा छ, हामीसँग रापताप छ, हामीसँग सीमे भूमि छ, सांस्कृतिक प्रभाव पनि छ। एउटा कुरा लिम्बूहरूको त्यो च्याब्रुङ नाच हेर्नुभयो भने कति राम्रो छ, अरूको पनि राम्रो छ, फेरि तपाईँहरू रिसाउनु होला लिम्बूको मात्रै भन्थ्यो भनेर। मैले उदाहरण दिन खोजेको, कहीँ पुलिसहरूले हामीलाई गोली ठोक्न कुदेर आउँदैछ भने त्यो लिम्बूको च्याब्रुङ नाच ठुल्ठुलो चेलीले यत्रो यत्रो सुन लाएको अनि आफ्नो वेशभूषा लाएको लुगा लाएर झ्याम झ्याम नाचिदियो भने त्यो बन्दुक भुइँमा राख्ने सांस्कृतिक प्रभाव छ। मैले यहाँ एउटा कुरा जोड्नु खोजेको, हाम्रो एउटा दुईटा कुरा छैन, हाम्रो बुद्धि छैन, हाम्रो एकता छैन, त्यसकारण अधिकार पाएका छैनौँ। उता राज्य चलाउनेहरूले चाहिँ यिनीहरूलाई अधिकार नदिने, जहिले तहिले आदिवासीको मुद्दा राजनीति गर्ने खेलो फड्कोको रूपमा तपाईँ हाम्रो अधिकार सबैले दियो भने हामीलाई यिनीहरूले पछ्याउँदैन भन्ने सोच छ राज्य चलाउनेहरूको। तपाईँले देख्नुभयो नि, राम्रो मान्छे यो देशलाई चाहिँदैन, राम्रो मान्छे यो सरकारलाई चाहिँदैन। तपाईँहरूको उदाहरणको लागि कुलमान घिसिङ तपाईँको नजरमा जहिले पनि तपाईँहरू याद गर्नुहुन्छ। आज 18 घन्टा लोड सेडिङ मुक्त बनाउने 23 अर्ब घाटा पूर्ति गरेर नाफा कमाइदिने कुलमान घिसिङलाई सबै लागेर पटक पटक स्पष्टीकरण सोधेर त्यति गर्दा पनि भएन, प्रधानमन्त्री पनि लागेर कुलमानलाई निकालेको तपाईँलाई याद छ कि छैन? त्यसकारण यस्तो खालको देश हो यो। सन्दुक रहितको कुरा गर्नुहोस्, सन्दुक रोहित आज स्वास्थ्य मन्त्री भइदिएको भए हामी दिल्ली जानु पर्दैन थियो होला, हामी अन्य देशहरूमा जानु पर्दैन थियो होला। यस्तो मान्छेहरू यो देशमा छन्। को छन् उनीहरूको हेर्नुहोस् त, को छ त, को छ भन्नु न, भन्नु लजाउनुहुन्छ तपाईँहरू। आदिवासी महावीर पुन, मैले अहिलेसम्म जिन्दगीमा तपाईँहरूभन्दा मैले बढी नै उमेर खाइसकेको छु। मैले आफ्नो जीवन कथा बेचेर 18 करोड पैसा कमाएर राज्य र देश र जनताको लागि आविष्कारमा पैसा लाउने मैले कोही पनि देखेको छुइनँ दाजुभाइ दिदीबहिनीहरू। अर्को कुरा, उसको श्रीमती के खाँदैछ, उसको छोराछोरी पढ्यो कि पढेन, केही मतलब छैन। देश र जनताको लागि टायरको चप्ली लाएर तपाईँले एकपटक देख्नु पनि धरानमा हर्क साम्पाङ र महावीर पुनको खुट्टा हेर्नुभयो कि भएन फोटो खिच्दा, दुईटैको खुट्टामा चप्ली थियो। देश बनाउने त्यस्ता हुन्छन् मान्छे। तर यो राज्यले खेदी खेदी खोजी खोजी यो राज्यले यिनीहरूलाई बहिष्कार गर्छन्, बाहिर खेद्छन्। अहिले यो महासङ्घको बारेमा रात दिन बोल्ने, देश र जनताको लागि चिन्ता गर्ने प्राध्यापक डाक्टर कृष्ण भट्टचनको नाम तपाईँहरूले सुन्नुभएको छ। चारवटा विषयमा सायद पिएचडी गर्नुभएको होला। उहाँलाई काठमाडौँमा बाटोमा आउँदैछ भने यो विकसित समुदायहरू भाग्छन् अरे, ए यो आदिवासीवादी आयो, जातिवादी आयो भनेर भाग्छन् अरे। त्यस्तो देश हो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई मैले अलिकति स्मरण गर्नु खोजेको, त्यस्तो देशमा तपाईँहरू हाइसो भएर घुम्नुहुन्छ, हिँड्नुहुन्छ, केही मतलब राख्नुहुन्न। अनि हामीले यो यस्तो कुराहरू भन्दा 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 बुढो भइसक्यौँ, केस फुलिसक्यो। अनि धेरै साथीहरू, युवाहरू अनि छोरीहरू पनि धेरै जान्ने पनि हुनुभएको छ। जान्ने भइसकेपछि फेरि हाम्रो चाहिँ फेरि उल्टो लागिदिने बानी छ है। यो कति मैले त्यस्तो पनि देखेको छु। सिकायो सिकायो सिकायो, 12 वर्षसम्म मैले यो शब्द नबोल्नु पर्ने बोल्नु पर्ने भयो। 12 वर्ष कुकुरो पुच्छर ढुङ्ग्रामा हाल्यो, निकाल्यो बङ्गको बङ्गै। यस्तो पनि मैले देखेको छु कि। त्यस कारण योतर्फ हामी अलिकति सचेत हौँ। मैले यति तपाईँलाई स्मरण गराएँ, यो महासङ्घमा लागेर किन तपाईँ हामी लाग्नु पर्यो भन्ने कुरा चाहिँ अलिकति मैले तपाईँहरूलाई बुझाएको। अब भाषा भनेको महत्त्वपूर्ण कुरा हो नि त। अहिले अस्ति एउटा कार्यक्रममा यति मात्रै भन्छु, अब अस्ति एउटा कार्यक्रममा म पनि खडा थिएँ, बोल्नेमै थिएँ म पनि। एउटा विकसित समुदायले, अब उसको नाम भन्नु हुँदैन, म त गाली खाँदा खाँदा, तपाईँलाई के थाहा छ र, म त गाली खाँदा खाँदा त्यो काठमाडौँ कृष्ण भट्टचन अनि यो जातिवादी आएर मान्छे भाग्छ, बेलबारीको सानो कृष्ण भट्टचन भएको छु, तपाईँलाई थाहा छैन होइन। जुन औँलामा चोट लाग्छ त्यो औँला दुख्छ, त्यस कारण अहिले म डराउँछु क्या, उनीहरूको नाम भन्दिनँ। अस्ति एउटा कार्यक्रममा विकसित समुदायले के भन्नुभयो भने, होइन आदिवासीहरू किन यस्तो रुई कराई गर्नु पर्यो, लेख्नुहोस्, पढ्नुहोस्, मेहनत गर्नुहोस्, पास हुनुहोस्, जागिर खानुहोस् भन्नुभयो क्या। अनि मैले मेरो पालोमा के भन्यो भने, उहाँको नामै भनेर ल ठिक छ, सबै भाषालाई उहाँले यसो यसो भनिदिनुहुन्थ्यो, सबै भाषा प्रतिबन्ध लाउँ र धिमाल भाषालाई राष्ट्रिय भाषा बनाऊ, त्यही भाषामा सबैलाई पढ्न, लेख्न, बोल्न लाउँ, हुन्छ भनेको त अब त्यसरी त कहाँ हुन्छ अरे। उसले चाहिँ त्यसो भन्ने, हामी चाहिँ अर्को भाषा पढ्दा पढ्दा फेल भएर पछाडि परेर धुमचक्र भएका छौँ भन्दा नमान्ने हो। यो कारण तपाईँ हामी सङ्गठित भएको। अर्को कुरा, यो देशमा जम्मा चारवटा समस्या छ, यो पनि बुझ्दैन नानीहरूले। वर्गीय समस्या, यो देश अनुसारको भेष के भन्छ नि, यो नेपालको कन्टेक्समा अरू देशको कुरा छोडिदिनुहोस्, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो समस्या हुन्छ। यो देशमा चारवटा समस्या छ, एउटा वर्गीय समस्या छ, एउटा जातीय समस्या छ, एउटा लैङ्गिक र एउटा क्षेत्रीय। वर्गीय समस्या ठुलो छ, त्यो चलिरहन्छ, उठिरहन्छ। वर्गीय समस्या भनेको आर्थिक खाडल, हुँदा खाने र हुँदो खाने, यो वर्गीय समस्या भयो। यो जातीय र लैङ्गिक क्षेत्रीय भनेको समस्या भइन्जेल मात्रै उठ्छ, समाधान गरेपछि त्यो मुद्दा उठ्दैन। त्यसैले किन डराउनु पर्यो? त्यसैले हामी सबै लागेर एकचोटि हाम्रो मुद्दा हामीले पुरा गऱ्यौँ भने फेरि हाम्रो मुद्दा उठाइरहनु पर्दैन। त्यसैले कसैले पनि डराउनु पर्ने स्थिति छैन। त्यसैले यो मुद्दा लागू नभइन्जेल नआइन्जेल सबै आदिवासीहरू एकजुट भएर लाग्नुहोस् भनेर यो मैले विशेष विशेष आग्रह गरेँ। र अब तपाईँहरूको यो तालिमको कुरा छ, मैले अरू त भन्दिनँ, छात्रवृत्तिको तालिम छ एउटा, म त्यो अहिले जोडौँला। एउटा बारिस्ट, यो पनि इङ्ग्लिस होला, म त नपढेको मान्छे, म आइए पढेको के पढेको भन्नु होइन। अब बारिस्ट यो भनौँ न के अरे, यो कफी तालिम रहेछ। यो तालिम यदि यो तालिम प्राप्त गरेर यो छोराछोरीहरूले जे प्रमाणपत्र लिनुभयो, त्यो प्रमाणपत्र भनेको चाहिँ तपाईँलाई जे तालिम लिनुभएको छ त्यो व्यवसायमा लाग्नुहोस् भनेको। मलाई लाग्छ सबै व्यवसायमा लाग्नुभयो भने हामी त आफैले खानुको लागि जातले पाएको भनेर सेन्तेरेम खाने समुदाय पऱ्यौँ। अनि अरूले नखान भन्यो भने कहाँ जातले पाएको नखाएर हुन्छ भन्ने आफू पनि अरूले पनि फुर्काइदिन्छ होइन, अलिक बाटोवाले फुर्काइदिन्छ र ती खदारिरहोस् भनेर हे तैँले त जातले पाएको खान भन्छ, फुर्केर खाइहाल्छ। यो स्थिति हाम्रो समाज सेन्तेरेमै सेन्तेरे भएको समाज। यो कफीको तालिम लिएर तपाईँहरूले व्यापार गर्नुभयो भने हाम्रो यो सेन्तेरेम के भन्छ यसलाई, सेन्तेरेमलाई हामी बाई बाई गर्न सक्छौँ कि भन्ने मलाई चाहिँ आशा छ। त्यसकारण नानीहरूले राम्रोसँग यसलाई चिन्तन गरेर व्यवसाय गर्नुहोस्। जसले राम्रो गर्नुहुन्छ, अघि मैले भने हामी व्यक्तिगत रूपमा भए पनि, संस्थाले भए पनि, नगरपालिका भए पनि इन्सेन्टिभ, त्यो मैले उसको के भन्छ सिक्किमको मुख्यमन्त्री चाहिँ को कुरा सुनेको थिएँ, जसले तपाईँको त्यो बारिस व्यापार गर्छ ती आएर इन्सेन्टिभ दिने, प्रोत्साहन गर्ने, यो पनि हामी गर्छौँ। र अर्को कुरा लास्टमा जहाँसम्म यो के अरे छात्रवृत्तिको कुरा छ, ए thank you, मासँग कुरा गर्दा गर्दा अब यो बुढै भइहालेछ। अब अन्तिममा यो छात्रवृत्तिको कुरा छ। छात्रवृत्ति हामीले 5 लाखको दरले सालै पछि दिन्थ्यौँ। दिँदा दिँदा कतिजनालाई दिउँ, अहिले 500 जना जतिलाई दिउँ होला। तर यसबाट के उपलब्धि भयो, यसको फिडब्याक के आयो, यसको बारेमा हामीले अनुगमन र निरीक्षण गर्नु जरुरी छ। परारको सालसम्म मुरियारी, उराउ समुदायको मुरियारी यो 8 नम्बरमा तल्लो त्यो केसला खोलाको छेउमा बसोबास गर्नुहुन्छ। दुईटा छोरीलाई निरन्तर उनीहरूलाई छात्रवृत्ति दिने भनेर म हुँदा 2 वर्ष निरन्तर दिएका थियौँ। मैले अस्ति अध्यक्षज्यूलाई सोधेँ, अब अहिले के गर्दै हुन्छ? मैले यहाँ जोड्नु खोजेको कुरा के हो भने जो पैसा तिर्नै सक्दैन त्यस्तो मान्छे पत्ता लगाएर छात्रवृत्ति त्यसलाई चाहिँ निरन्तर पढिसकिन्जेलसम्म दिँदा धेरै राम्रो हुन्छ। र तपाईँहरू छात्रवृत्ति अहिले जे यहाँ हामीले दिएको छौँ, यो स्थानीय सरकार त तपाईँ हाम्रो पनि हो नि त। हामीले कर तिरेर त्यहाँ भेला माथि काठमाडौँमा भेला हुन्छ, फर्केर यहाँ पैसा आएको हो। त्यो नगरपालिकाको पैसा, प्रदेशको पैसा, सङ्घको पैसा भन्ने एउटा सजिलोको लागि हो, तर हाम्रै पैसा हो। त्यो यो पैसा हामीले चाहिँ महासङ्घले नै वितरण गर्नु पायौँ भने हाम्रो चाहिँ अपनत्व ग्रहण हुन्छ। हामी आत्मसम्मान गर्छौँ क्या, हाम्रो अधिकार खोसिएको छ, हामीले दिनु पायौँ भने हामी आत्मसम्मान गर्छौँ। त्यसको लागि हामीले यो व्यवस्था गरेको थियौँ। र यो अहिले 10,000 छात्रवृत्ति, यो 15,000सम्म हामीले दिएका थियौँ। 10,000ले त पुग्दैन होला, 15 दिँदाखेरि 2,000 जति बाँच्दो रहेछ, बढी हुँदो रहेछ, त्यो हिसाब गरेका थियौँ। 10,000 अहिले तपाईँले जे छात्रवृत्ति दिएको छौँ यो महासङ्घले, यो चाहिँ विद्यार्थी नानीहरूलाई सुन्नु है, तपाईँहरूलाई यो ऋण लगाएको, ऋण चाहिँ तिर्ने गरेको ऋण होइन, तपाईँहरूलाई पढ्नुहोस् होइन, राम्रो पढ्नुहोस् र त्यो सर्टिफिकेट पछि हामीलाई देखाउनुहोस् भनेर तपाईँलाई झकझगाउनलाई यो ऋण लगाएको हो। त्यसकारण यसले चाहिँ दिशानिर्देश गरेको मात्रै हो। यो महासङ्घले हामीलाई 10,000 छात्रवृत्ति दिएको थियो, त्यसकारण हामी पढ्नुपर्छ भन्ने तपाईँहरूको दिमागमा लागोस् भनेर हामीले चाहिँ यो छात्रवृत्ति दिएको छौँ र हामीले 500 जनातिर दिएको छौँ। मेरो कुरा सुन्नुहोला, तपाईँहरूको हाम्रो कस्तो चलन छ भने मैले भनेको कुरा मेरो छोराले नमान्ने, छोरीहरू त मान्ने नै हुनुहुन्छ, हाम्रो आदिवासीहरूको सबै जान्ने नै हुन्छ। फेरि नफुर्किनु होला है, फुर्केर फेरि सुर्किनु होला तपाईँहरू। छोरा खालहरू चाहिँ मान्दैनन् के। त्यसकारण मैले किन भन्नु खोजेको, मेरो छोराहरू मैले भन्दा मान्दैनन्, बा तपाईँहरूको पनि त्यस्तो छ कि, त्यही भएर मैले भनिदिएको तपाईँहरूलाई, बुझ्नु भएन? राम्रोसँग यो तपाईँहरूले यो सोचेर यो महासङ्घको ऋण छ मलाई पढ्नुपर्छ भन्ने सोचेर तपाईँहरू निरन्तर पढ्नुहोस्। मेरो अहिले भनाइ के छ भने यहाँ त तपाईँहरू के पढ्नुहुन्छ, तपाईँको त्यो परतिर जानुहोस् त, सिरा सप्तरी सर्लाहीतिर जानुहोस् त, छोरा मान्छेको जति जम्मैको घुँडा फाटेको हुन्छ, यो पेनको घुँडा फाटेको हुन्छ, पढ्नेहरूको घुँडा धसेर पढ्छ। उनीहरूको के ध्यान हुन्छ भने म जसरी पनि डाक्टर हुनु पर्यो, जसरी पनि इन्जिनियर हुनु पर्यो, जसरी नै प्राविधिक हुनु पर्यो, नभए म निकम्मा हुन्छु, काम नलाग्ने हुन्छु भन्ने त्यहाँको सोच छ है। तपाईँहरू कहिले कहिले जानुहोस्, तिनीहरूको घुँडा फाटेको हुन्छ पढ्ने छोराहरूको, यतातिर त फेसनेबल छ, घुँडा फाटेकै पेन पाइँदो रहेछ, के पढ्नुहुन्छ होला र, पढ्नुहुन्छ होला र पढ्नु होला। त्यसकारण तपाईँहरू घुँडा धसेर घुँडा नफाटेको पेन लाएर छोरा खालले चाहिँ बेसरी पढ्नुहोस्। मेरो अहिलेको स्लोगन के छ भने अनिवार्य शिक्षा, चाहे त्यो हुने होस् होइन, चाहे गरिब होस्, चाहे विपन्न होस्, चाहे धनी होस्, आदिवासीको छोराहरूले हिजो अन्याय अत्याचार भएर पछाडि पारेको हुनाले अनिवार्य शिक्षा जसरी पनि पढ्नु पर्यो। हेर्नुहोस् त, अहिले यो शिक्षा क्षेत्रमा तपाईँको शिक्षा मन्त्री अहिले महावीर पुन जस्तोहरू हुने हो भने 12 क्लाससम्म सबैलाई निःशुल्क शिक्षा भन्थ्यो होला। मै पनि भए भन्थेँ तपाईँहरूलाई, किनभने मैले त पीडा बुझाएको छ नि त यो समुदायहरूको। 12 क्लाससम्म निःशुल्क शिक्षा सबै विद्यालयमा, यो सामुदायिक विद्यालयहरूमा, यहाँ 32वटा सामुदायिक विद्यालयहरू छन्। तपाईँहरू के याद राख्नुहोस् भने हामी आदिवासीहरूको छोराछोरी भनेको सबै तपाईँको सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पढ्छन्। यही समुदायलाई अगाडि ल्याउनु पर्ने, सक्षम बनाउनु पर्ने, क्षमतावान बनाउनु पर्ने। अनि सामुदायिक विद्यालयमा पढ्दा के हुँदो रहेछ भने आजभन्दा 7 वर्ष अगाडि 600वटा विद्यालयले आलु खाएको थियो अरे। ए फेरि आज त फेरि अर्को शब्द फेरि यो पनि भने कि यो नभन्नुपर्ने। 600वटा विद्यालयमा त्यहाँ चाहिँ तपाईँको हाम्रो सबै छोराछोरीहरू पढ्छन्। यही समुदायलाई अगाडि ल्याउनु पर्ने, यही समुदायहरू सबै आलु खान्छन् भनेपछि यो बेलबारीमा भएका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो बनाउनको लागि तपाईँ हामीले पनि अब खबरदारी गर्नु पर्यो। तपाईँ हाम्रो घर अगाडि सरकारी स्कुलहरू छन्। तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यही मास्टरले बोर्डिङमा पढायो भने बोर्डिङको छोराछोरी फर्स्ट हुन्छन्, फर्स्ट डिभिजन। त्यही मास्टरले सामुदायिक विद्यालयमा पढाउँछ, सबै फेल हुन्छन्। के हो यो? तपाईँले खोजी गर्नु पर्यो यसको बारेमा। र तपाईँले के गर्नु पर्यो भने तपाईँ हाम्रो छोराछोरी कहाँ पढ्छन्, कसेनी माविमा अथवा अर्को बुधबारी स्कुलमा, कहाँ कहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू स्कुलमा बेला बेला 7 दिनमा एकचोटि जानुहोस् अनि सरहरूसँग चिनजान गर्नुहोस्, पढाइ कस्तो छ सोध्नुहोस्, होइन हाम्रो नानीहरूले कसरी पढ्दैछ भन्नुहोस्, त्यहाँ हेर्नुहोस्। त्यसो गर्नु थाल्नुभयो भने त्यो विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुन्छ। अहिले स्थानीय सरकारको अधीनमा छ त्यो चाहिँ स्कुलहरू। अब मेयरलाई पनि नटेर्न सक्छ नि त, उपमेयरलाई पनि नटेर्न सक्छ। तपाईँ हामी सबै भएर सर सहयोग गर्नुपर्छ। हामीले बनाएको मेयर न हो, तपाईँ हामीले भोट दिएर पठाएको, तपाईँ हाम्रो सेवा गर्नुको लागि पठाएको हो नि। त्यस कारण हामीले सेवा गर्नलाई पठायौँ भने चुप लाएर घरमा सुत्यो भने कहाँबाट सेवा हुन्छ, होइन? हामीले पनि सहयोग गर्नु पर्यो। त्यस कारण यसतर्फ पनि तपाईँ हामी सबै जागरुक भएर अनिवार्य शिक्षा कोही पनि नपढेको मान्छे अब नभेटियोस्। हामी गाउँ गाउँमा आउँछौँ, छोराछोरी पढेको छ कि छैन हामी सोध्छौँ। धेरै छात्रवृत्ति अहिले पाइन्छ। यो क्याम्पस, यो के अरे बहुमुखी क्याम्पसले छात्रवृत्ति दिने ठाउँ नपाएर तपाईँको यो नगरपालिकाले पनि तपाईँको छात्रवृत्ति सबै फिस तिर्दिन्छ एडमिसन गर्नुको लागि। तपाईँहरूले खोज्नु नजानेको, सेवा सुविधा लिनु नजानेको, त्यसकारण यतातिर शैक्षिक क्षेत्रतिर लागौँ भन्ने कुरा गर्न चाहन्छु। र अब अहिले तपाईँहरूले सुन्नुभयो, 4वटा विद्यालय 12 क्लाससम्म स्थानीय सरकारले छात्रवृत्ति जस्तै गरिदिएको रहेछ। त्योभन्दा अरू विद्यालयहरू कहाँ कहाँ छैन त्यहाँको मात्रै छात्रवृत्ति दिनेलाई हामीले छान्नु पर्यो। र बाहिरको विद्यालय सुकुना अरू अरू कहाँ कहाँ पढ्नुहुन्छ भने त्यताको लागि छात्रवृत्तिको लागि काम गर्नु पर्यो। र यो अन्तिममा अब मेयर साहब त गइहाल्नुभयो, मेयर साहब भएको भए म 5 मिनट मात्रै बोल्थेँ होइन, अब उहाँ हिँडिहाल्नुभयो। म तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भने हाम्रो कार्यकालमा हामीले राम्रो काम गऱ्यौँ भन्दा पनि हुन्छ। यो तालिम सालिम त मैले अस्ति नै भने नि 400वटा भन्दा बढी तालिम दिएका छौँ होइन। के के तालिम दियौँ तपाईँको प्रपोजल लेखनदेखि लिएर होइन, के अरे यो लोकसेवा तालिम, भाषण गर्नु सुरुमा यो लक लक काम्ने हामी सबै हामीले तालिम दिएर बोल्ने पनि बनायौँ। तर आदिवासीको बारेमा चाहिँ आज बोल्नु छोडेको देख्छु म, त्यसकारण मलाई अलिक कहिले कहिले चित्त दुख्छ। त्यसैले तपाईँहरूलाई के अन्तिममा भन्न चाहन्छु भने म यहाँको प्रमुख सल्लाहकार, पहिले हामीले धेरै काम गऱ्यौँ। यो तपाईँहरूको अहिले सभा हल छ, बस्ने ठाउँ छ, अफिस छ। सुरुमा मैले भने नि 65 सालमा गोजीमा छाप बोक्यो, गोजीमै प्याड बोक्यो, पैसा थिएन, आफ्नै गोजीको पैसा लायो। त्यो बेला आन्दोलन गर्नु पर्थ्यो, 3 दिनको आम हडताल, 5 दिनको आम हडताल। मान्छेले तपाईँहरूको यो यति पैसा, यो पैसा माग्नुको लागि आदिवासीहरू मरेका छन्, आदिवासीहरू जेल परेका छन्। तपाईँले यो छात्रवृत्ति पाएको, अलिअलि यो नगर महासङ्घले पैसा खेलाउनु पाएको, चलाउनु पाएको तपाईँलाई केही जस्तो लागेको छैन होला। हामीले त कुटाइ पनि खाएको छौँ, होइन, जेल पनि परेको छौँ, धेरै मान्छे मरेका छन्। त्यसकारण धेरै दुःख कष्टका साथ यो बजेटहरू छुट्टिएको छ। यो बजेट हाम्रो लागि मात्रै छुट्याएन बेलबारीमा महिलाको लागि 20 लाख, आदिवासी जनजातिको लागि 20 लाख, दलितको लागि, पिछडा वर्ग सबैको लागि बजेट हामीले छुट्यायौँ। तर उहाँहरूलाई त लागेन, कसले छुट्याइदियो, आफै आयो उफ्रेर आयो जस्तो लाग्यो होला। तर धेरै हामीले चाहिँ यहाँ सङ्घर्ष गऱ्यौँ। त्यसको बावजुद सुरुमा अघि हाम्रो सचिवजीले भनिदिन्थ्यो 25, सुरुमा त 3 वर्ष लगातार आन्दोलन गरेका छ हामीले यो पैसा माग्नुलाई, होइन। एउटा संयन्त्र थियो, त्यहाँ म 3 वर्ष महासङ्घ, महिला, दलित सबैलाई बजेट छुटाउनु पर्यो भन्दा भन्दा यहाँको तपाईँको त्यो संयन्त्रमा भएको साथीहरूलाई यो तिलके बाउल आएछ भन्थ्यो मलाई। त्यति भनाइ खाएर यो अलिअलि पैसा छुटेको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नफुर्किनुहोस्, यो धेरै दुःख कष्टका साथ आएको रहेछ, यसलाई औषधिको रूपमा लिनुपर्छ भनेर सम्झिनुहोस्। र अहिले मैले जोड्नु खोजेको कुरा कहाँ भने हाम्रो मेयर साहब हिँडिहाल्नुभयो, मेयर साहबलाई भन्नुभन्दा पनि अब कार्यपालिकाले यसो विचार गर्यो होला, आदिवासीहरू खोक्नु छोड्यो, आन्दोलन गर्नु छोड्यो, कुरा उठाउनु छोड्यो भनेर पैसा घटाइदिएको होला एउटा कुरा। दोस्रो कुरा हाम्रो पनि कमजोरी छ। बेलबारी आदिवासी जनजाति महासङ्घ 1 वर्ष भयो, अब यहाँ हाम्रो गतिविधि पनि त्यस्तै छ। यो अहिले माना खाएर मरी उब्जाउने बेला कार्यक्रम गरिराखेको छौँ। कार्तिक, मङ्सिर, पुस, माघ, फागुनतिर गर्दा के हुन्छ? अनि हाम्रो गतिविधि पनि त्यस्तै लिखरिक्क पर्यो, लास्टमा कार्यक्रम गर्यो, म्याउ म्याउ गर्नै पर्यो आफ्नो काम बिगारेपछि त, होइन? अनि हाम्रो गतिविधिले पनि पैसा घटाइदिएको होला। त्यही भएर मैले आज मेयर साहबलाई भन्नु खोजेको चाहिँ, म यहाँको प्रमुख सल्लाहकार हुँ। यो महासङ्घको बारेमा मलाई धेरैले प्रश्न गरेको छ, तपाईँले यस्तो बनाउनु भयो भन्नेसम्म भ्याएको छ। त्यसकारण तपाईँहरू सबैलाई भन्न चाहन्छु, यहाँको पदाधिकारी, महासङ्घको पदाधिकारी, सदस्यहरू र जातीय संस्थाका अध्यक्ष, सदस्य लगायत सबै उपस्थित मानवहरूलाई म विशेष आज के भन्न चाहन्छु भने, मेरो गम्भीर ध्यान आकर्षण भएको छ म प्रमुख सल्लाहकारको हिसाबले। त्यसकारण आगामी दिनमा अब यहाँ विज्ञानले के भन्छ भने, हामीले के कति कमी कमजोरी गऱ्यौँ, अगाडिको कामको समीक्षा गरेर फर्दर अगाडि बढ्ने भन्छ, त्यहाँ लाप्पा नखेल भन्छ। त्यसकारण यहाँ लाप्पा खेल्ने त कुरा भएन। त्यसैले अब यो आगामी सालमा तपाईँले नियमित बैठक गर्नुहोस्, प्रमुख सल्लाहकारलाई बोलाउनुहोस्, सल्लाहकारलाई बोलाउनुहोस्। आज 1 वर्ष भयो तपाईँहरूले कार्यक्रमभन्दा अरू बैठकमा बोलाउनु भएको छैन मलाई, अनि मैले जवाब दिन त सक्दिनँ नि। त्यसैले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अब नियमित विधानअनुसार तपाईँहरूको बैठक मिटिङ राख्नुहोस्, क्रियाशील हुनुहोस्, गतिविधि गर्नुहोस्, सामाजिक कामहरू गर्नुहोस्। अगाडि नारा जुलुस लगाएर कहिले कहिले के अरे आदिवासी जनजातिको चाहिँ स्थापना दिवस मनाउनुहोस्। आदिवासी कति छन् बेलबारीमा देख्नै छोडिसक्यो। हामीले पहिले धेरै कार्यक्रम गऱ्यौँ, अहिले पनि त्यो चाहिँ घरिघरि रिभ्यू गरेर हेर्नु होला हामीले आन्दोलन गरेको कुराहरू। तपाईँको यहाँ चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू झल्काएर यो रोडमा आन्दोलन गरेको कुराहरू फेरि हेर्नुहोस्। त्यसकारण तपाईँहरू सशक्त रूपमा लाग्नु हो भने स्थानीय सरकार पनि सजग हुन्छ र बजेट छुटाउँछ। त्यसो भएको हुनाले अबको आउने दिनहरूमा यो महासङ्घ क्रियाशील ढङ्गबाट चल्छ। त्यसैले स्थानीय सरकारले यो मेरो मञ्चबाट सुनोस् कि त्यही महिलाहरूको लागि 20 लाख छुटेको थियो त्यतिखेर हामीले आन्दोलन गरेर, विशेष गरेर मेरो नेतृत्वमा आन्दोलन गरेर आज त्यो महिलाहरूको 40 लाख भएको रहेछ पोहोर सालदेखि। हाम्रो आदिवासी महिलाले पनि त्यसको चाहिँ सदुपयोग गर्नु पाउनुहुन्छ। हाम्रो आदिवासीहरू महिलाहरू त्यहाँ जानुभएको छैन। महिलालाई 40 लाख छुटाउनु हुने, आदिवासीहरूलाई 20 लाखबाट 15 लाख बनाइएको छ। यो मञ्चबाट आज म स्थानीय सरकारलाई खबरदारी गर्न चाहन्छु, यो आउने सालमा 20 लाखको 20 लाख होस्, नभए त्यो हामी स्थानीय सरकारको अगाडि नारा जुलुस लाउँछौँ। यो पनि खबरदारी गर्न चाहन्छु। यो कुरा राख्दै यो तपाईँहरूको यो कार्यक्रम भव्य सफल भयो आजको दिन। अगाडि दिनमा माना खाएर मोरी उब्जाउने बेला होइन, अगाडि नै कार्यक्रम गर्नुहोस् भन्ने कुरा राख्दै तपाईँहरू सबैको भविष्य एकदम सफल होस्। अधिकार नपाइन्जेलसम्म सबै सक्रिय भएर लागौँ र नीति नियम बनाउने ठाउँमा तपाईँ अनि आदिवासीहरू पुग्नुपर्छ। जे मैले यहाँ कुरा गर्दैछु, भोलि सरकार बनाउने बेलामा तपाईँहरूले के सोध्नु पर्यो भने कहीँ पनि तपाईँहरूको चाहिँ मन नडुलाइकन, इमान धर्म नछोडिकन आदिवासीवादी नेतृत्वलाई स्थानीय सरकारमा पुर्याउनु भयो भने तपाईँ हाम्रो पक्षमा नियम बन्छ, कानुन बन्छ भन्ने कुरा विशेष आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय आदिवासी जनजाति। नमस्कार।
उनीहरूको यत्रो पनि ल्याइरहेको रहेछ तिमीहरूको।
तिमीहरूको पनि हो? ल ल, सँगसँगै लु, आऊ आऊ।
विद्यार्थीको तर्फबाट पनि उहाँहरूले मायाको चिन्ह दिँदै हुनुहुन्छ। सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट उहाँहरूले मायाको चिन्ह वितरण गर्दै हुनुहुन्छ। उहाँलाई ताली पड्काइदिनको लागि म अनुरोध गर्दछु। ताली बनाउनेलाई चाहिँ कन्जुसाइ नगर्नु होला। गर्ने नै छौँ, त्यसो हुँदाखेरि अहिले नै हतार नगर्नुको लागि पनि म यथास्थानमै बस्नको लागि पनि म अनुरोध गर्दछु। अतिथि पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म त्यो कार्यक्रममा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोहेल कुमार राजवंशी, त्यस्तै गरी सोहेल राजवंशी, नितेश राजवंशी, युङछोमा पन्दाक लिम्बू, रईस धिमाल, रईस धिमाल।
सकियो अब।
त्यस्तै गरी अन्तिममा छ सुबना तामाङ।
सुवर्ण तामाङ आउँछ। तपाईँको हो सिफारिस गरेको बहिनी,
होइन, मैले त अघि
अनि ऊ तामाङ कहाँ गयो?
कुन मैले गरेको
यो हो, यो यसको छुट्टीको
सम्पूर्ण छात्रवृत्तिको चेक प्राप्त गर्नुहुने भाइ बहिनीहरूलाई यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर भइसकेको छ र 24 गते राति मलाई लाग्छ अहिलेदेखि नै सर्भरमा ढिलो भइसकेको छ र 24 गते रातिदेखि यो सर्भर बन्द हुने हुँदा तपाईँहरूले लगभग भोलि 23 गते नै यो चेकहरू सटाई गर्नुहोला र केही समस्या आयो भने कमलबहादुर गुरुङज्यूलाई हार्दिक त्यो समस्या चाहिँ तपाईँहरूले चाहिँ चेकमा केही समस्या आएको खण्डमा चाहिँ कमलबहादुर गुरुङलाई सम्पर्क गर्नुहुन सक्नुहुन्छ र तपाईँहरूले यो सम्पूर्ण चेक प्राप्त गर्नुहुने र सर्टिफिकेट प्राप्त गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद बधाई दिँदै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र यो कार्यक्रम समापन गरिदिनको लागि आजको अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद बेलबारीको अध्यक्ष कुमार बोखिम लिम्बूज्यूलाई पनि म हार्दिक यो कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।
आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, सल्लाहकारज्यूहरू, जातीय संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हामीलाई 5 दिनसम्म प्रशिक्षणमा साथ दिनुहुने हाम्रो प्रशिक्षक रुद्रबहादुर तामाङज्यू, यसरी नै बारिस्टा तालिममा 20 दिनसम्म अनवरत विद्यार्थीहरूलाई चाहिँ कुशल तरिकाले कुशल रूपमा चाहिँ ट्रेनिङ दिनुहुने मुना घिमिरेज्यू र आदिवासी समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, समय अब घर्किसकेको छ। आउने कुराहरू सबै अगाडिका मेयर साहब र हाम्रो सल्लाहकारज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले भनिसक्नु भएको छ। अब तपाईँहरूको समय धेरै लिँदिनँ। यो एक दुईवटा हामीलाई आक्षेप आयो, आरोप लाग्यो, यो माना खाएर मुरी उब्जने बेलामा यो कार्यक्रम किन भन्ने, यो अलिकति हाम्रो कमजोरी नै भएको छ। र विशिष्ट अतिथि हाम्रो प्रमुख सल्लाहकारज्यूको सुझावलाई हामी एकदम मनन गरेर आगामी 82-83 को आर्थिक सत्रमा चाहिँ हामी यो कार्यक्रम राम्रोसँगले चाहिँ गर्नेछौँ, कार्यान्वयन गर्नेछौँ भन्ने म उहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। विशेष गरेर यो तालिमहरू चाहिँ अघि उहाँले भन्नुभयो 500वटा हामीले तालिम दिइसक्यौँ भनेर, तर यसको फिडब्याक चाहिँ कस्तो छ त? हामीले तालिम प्राप्त गरिसकेपछि त्यहाँबाट हामीले के पाइरहेका छौँ, हामीले के फाइदा भयो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण नै कुरा हो। यहाँ चलन के छ भने प्लम्बरको तालिम लिन्छ ऊ 1 महिना 2 महिना, अनि गएर होटल खोलेर बसिदिन्छ। अब तपाईँहरूले पनि कफी बनाउने तालिम लिनुभयो, टेलरिङ खोलेर बस्नुहोस्, सिलाइ बुनाइको टेलर खोलेर बस्नुहोस्। यो चलन त्यस्तै छ यहाँ। कसैलाई यो समय अलिकति टाइम पास यसो के भन्छ त्यसलाई, उसको लागि लिने चलन छ। तर त्यसलाई गम्भीर रूपले तपाईँहरूले मनन गर्न सक्नुपर्छ। तपाईँहरूप्रति यो बारिस्टा तालिममा लगभग 25देखि यसको कम्प्लिट कोर्स गर्दाखेरि 35,000 40,000सम्म लाग्ने रहेछ। त्यो चिज तपाईँहरूलाई हामीले निःशुल्क उपलब्ध गराएका छौँ, तपाईँहरूले सिक्नुभएको छ। यो बेसिक लेभल होला, यो पर्याप्त नहोला, तर पनि कम्तीमा तपाईँहरूले अब फेरिको ट्रेनिङमा तपाईँहरूलाई सजिलो हुनेछ। र यतिको गराइसकेपछि तपाईँहरूले कम्तीमा पनि आफ्नो मेहनतको पसिना, तपाईँले मेहनत गरेको चिजलाई चाहिँ तपाईँले फेरि त्यसको रिटर्न लिन चाहिँ सक्नुपर्छ। र यो प्रशिक्षण तालिम जुन छ, चेतना अभिवृद्धि, यो तालिम हामीले जुन दिन्छौँ त्यो चाहिँ तपाईँहरूलाई पहिलो कुरो आफ्नो आइडेन्टिटीको लागि हो। म को हो यो देशको, म नागरिक हो कि प्रजा हो कि रैती हो, तपाईँ को हो यो देशको, तपाईँको देशमा के अधिकार छ, के गुमेको छ, तपाईँले के पाउनुपर्छ भन्ने कुराहरूको चाहिँ पहिचान होस्, तपाईँहरूलाई त्यो कुराको ज्ञान होस्, चेतना होस् भनेर हामी यस्ता कार्यक्रमहरू दिन्छौँ। र त्यो कार्यक्रम हामीले सञ्चालन गरेको कार्यक्रमबाट तपाईँले पाउनुभएको जुन चिज हो त्यो चिजले तपाईँले त्यो चिजलाई प्रयोग गर्नुभयो भने त्यसको फाइदा फेरि संस्थालाई हुन्छ। तपाईँको जातीय संस्था, तपाईँ माझीबाट हो भने तपाईँको माझी उत्थान सङ्घ, लिम्बूबाट हो भने किराँत याक्थुङ चुम्लुङ, राईबाट हो भने के गहगनाको बारेमा तपाईँको ढोल बाजा आदि इत्यादि हरेक कन्टेन्टहरू छ जो आफ्नो समुदायसँग जोडिने कन्टेन्टहरू छ, त्यो विषयलाई लिएर तपाईँहरूले थेसिसहरू तयार गर्नुहोस्। तपाईँको पढाइ उच्च शिक्षा चाहिँ सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामीलाई यो चेतनामूलक कार्यक्रमहरूमा हामीलाई होइन धेरै समय 4-5 दिनसम्म लगातार बिता चाहिँ खटिदिनु भएको छ रुद्रबहादुर गुरुङ तामाङज्यू, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट। त्यसरी नै बारिस्टा तालिमका प्रशिक्षक मुना घिमिरेज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज यहाँ विभिन्न जाति समुदायका अध्यक्ष प्रतिनिधिज्यूहरू समय खर्चेर यहाँ आइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी सबै समुदायको दाजुभाइ दिदीबहिनीहरू मा पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरेर आज समापन पनि भएको हुनाले सम्पूर्ण कार्यक्रमहरूको समापन गर्दै आजको यो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय आदिवासी।